सम्भावना बोकेको प्रदेश हो कि, सातै प्रदेशमध्ये धेरै सम्भावना बोकेको प्रदेश हो, किनभने अरूहरूमा आफ्नै समस्या छ, कर्णालीको आफ्नै समस्या छ।
आफ्नै समस्या।
अब अहिले मानौँ हाम्रो सुदूरपश्चिमको हाइड्रो मात्रै यति ठुलो सम्भावना छ कि अब एउटा पञ्चेश्वर बनिदिए, एउटा ओएससिटी बनिदिए, एउटा SR6 बनिदिए, एउटा अप्पर कर्णाली बनिदियो भने
इलेक्ट्रिसिटीबाटै
तिनै तहका सरकारमा हामी छौँ नि त, सुदूरपश्चिमका चाहिँ जनप्रतिनिधिहरू छन्, ती सबैले सुदूरपश्चिमको लागि सोच्यो भने चाहिँ तपाईँले हामीले सोचेको त समृद्ध सुदूरपश्चिम बन्न धेरै टाइम चाहिँ लाग्दैन।
हजुर।
अनि मेरो त सबैसँग भनौँ न, एकदम यहाँ चाहिँ मान्यहरू भनौँ, प्रदेशका सभा सदस्यहरू जो एमपीहरूसँग सबै पार्टीकासँग राम्रो दोस्ती छ। यो ठाउँ चाहिँ क्रिकेटको हबै हो कि, जो अहिले हामीले यहाँ धनगढी सिटी अफ क्रिकेट भनिरहेको छौँ, त्यो साँच्चै प्रुभ हुन्छ।
प्रुभ हुन्छ,
होइन? त्यो हिजो पनि हामीलाई सपना देखाउने मान्छे पनि उहाँ हो, होइन?
उहाँ नै हो,
अझ त्यसलाई फाइनल गर्ने, पुऱ्याउने, अब साँच्चै हेर सपना देखेपछि ठुलो सानो पुरा हुन्छ भनेर।
सुदूरपश्चिम प्रदेशको विकासका विषयमा अनि आफ्नो व्यक्तिगत जीवनको भोगाइका साथसाथै राजनैतिक विषयमा कुरा गर्नका लागि आजको एपिसोड कफी एट एसपीएमा हामीले निम्त्याएका छौँ युवा अनि सुदूरपश्चिम प्रदेशका आश, भौतिक पूर्वाधार विकास मन्त्री माननीय प्रकाश बहादुर देउवा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि उहाँबाट केही कुरा जान्ने प्रयास गरौँ। Coffee at SPA, from beans to bits.
यो ठाउँ चाहिँ क्रिकेटको हबै हो कि, पहाडतिर पनि त झन् इन्फ्रास्ट्रक्चरको हिसाबमा, मैदानको हिसाबमा त एउटा काहीँ पनि केही छैन। पछि गएर हाम्रो विशेष गरिकन हाम्रो सुभाषले भनौँ न त्यो डिपिएल गर्यो नि त, धनगढी प्रिमियम लिग, त्यसले चाहिँ धेरै राम्रो भएको थियो। अब होइन, प्राइभेट सेक्टरबाट पनि त्यो हिसाबमा अगाडि ल्याउनु, क्रिकेटलाई अपर्च्युनिटी दिनु, विश्वभरिकै भनौँ न, जोन्टी रोड्स जस्तो साउथ अफ्रिकन खेलाडीलाई पनि उहाँले यहाँ ल्याउनु भयो, भने धेरै ठुलो कुरा, धेरै ठुलो एचिभ हो यो।
धनगढी आउनु
एउटा प्राइभेट सेक्टरबाट एउटा व्यक्तिको पहलमा त्यति ठुलो काम हुनु भने। अनि पछि सबैलाई के फिल भयो भने अब धनगढीमा चाहिँ क्रिकेटको दर्शक पनि भए भनौँ न, क्राउड पनि धेरै राम्रो थियो नि त। हामी पनि, म पनि एक दुईचोटि हेर्नै आएको छु त्यसको फाइनलहरू, उयोहरू, होइन, म्याचहरू हेर्न। अनि क्राउडहरू एकदम राम्रो भयो। अनि अब सम्भावना पनि भएपछि समस्या हाम्रो देशको त्यही छ होइन, भौतिक संरचना भनौँ न, खेल मैदानहरू त्यो लेभलको छैन।
ठ्याक्कै मैले अहिले हजुर भौतिक मन्त्री भएको कारणले गर्दा यो क्वेसन चाहिँ फर्स्टमै राख्न खोजेको थिएँ कि सर।
होइन, त्यो यहाँको निड हो त्यो, होइन, निड भएपछि अनि हामीहरूले चाहिँ उहाँले बिचरा धेरै पहल गरेर फाप्लामा यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन सकिन्छ, खेल मैदान बनाउन सकिन्छ, यसका लागि हामीसँग ल्यान्ड पनि छ भनेर उहाँ लागिरहनु भएको रहेछ। लागिरहनु भएपछि उहाँले चाहिँ मन्त्रालय कि त्यत्कालीन त्यतिखेरको गभर्मेन्टको क्याबिनेटसँग पुग्दाखेरि पनि होइन यत्रो त्यहाँ किन चाहिन्छ भन्ने अब त्यो सोच भएका मान्छे रहेछन्। त्यसपछि त्यो चाहिँ त्यसै पेन्डिङ थियो। ठ्याक्कै पछि नेपाली काङ्ग्रेसको गभर्मेन्ट भयो, गभर्मेन्ट आएपछि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएपछि ठ्याक्कै उहाँसँग मेरो भेट भयो सुभाषजीसँग। उहाँले के भन्नुभयो, यस्तो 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 छ, यो फाप्लालाई चाहिँ यस्तो बनाउनु पऱ्यो, खास त इन्टरनेसनल त्यो स्पोर्ट भिलेज भन्ने कन्सेप्टमा मा गर्नु पऱ्यो भनेपछि हामीले त्यो फाइललाई भनौँ न, त्यो फाइल कस्तो भइसकेको थियो भने पुरानो भइसकेको थियो, डस्ट त्यो माथि थियो। अनि उहाँले त्यो खोजेर ल्याउनु भयो। त्यसपछि हामीले सम्बन्धित तत्त मन्त्रालयबाट गएर क्याबिनेटबाट त्यसलाई चाहिँ इन्टरनेसनल स्पोर्ट भिलेज बनाउने भनेर त्यसलाई पास गऱ्यौँ। त्यो अन्तर्गत फर्स्ट एउटा क्रिकेट मैदान बनाउने भन्यौँ। अनि त्यसको अहिले त्यसको जिम्मा भनौँ न, त्यो संस्थाको जिम्मा पनि लिड पनि हाम्रो सुभाष शाहीले नै गरिरहनु भएको छ। त्यो किनभने उहाँले यो बुझेको भएर होइन। अब त्यो भइसकेपछि समग्र सुदूरपश्चिमको पनि अहिले त्यो लेभलको कुनै पनि ग्राउन्ड छैन।
छैन।
अहिले अब छन् त टियु मूलपानीमा छ, बन्दैछ, त्यो पनि त्यो लेभलको होइन जुन हामीले सोचेर अहिले जुन डिपिआर बनाउनलाई नेपाल सरकारले बजेट पनि छुट्याएको छ र त्यो डिपिआर बनिसकेपछि त्यो डिपिआरको आधारमा इन्डियन अस्ति प्रधानमन्त्री जाँदाखेरि त्यो प्रोजेक्टको बारेमा त्यहाँ डिस्कसन भएको रहेछ। उनले हामी फन्ड म्यानेज गर्न हामी रेडी छौँ भन्ने टाइपले कुरा गर्नुभएको छ। अब यो डिपिआर बनेर लगत्तै डिपिआर अब उहाँले प्रोसेस अगाडि बढाइरहनु भएको छ। त्यो बन्ने बित्तिकै त्यो ग्राउन्ड बन्न चाहिँ आधार एउटा तय हुन्छ, होइन? ग्राउन्ड त पहिला त सुरु हुनु पऱ्यो कहीँबाट कामको। त्यो भइसकेपछि मलाई लाग्छ त्यो जो अहिले हामीले यहाँ धनगढी सिटी अफ क्रिकेट भनिरहेको छौँ, त्यो साँच्चै प्रुभ हुन्छ, होइन?
हजुर, प्रुभ हुन्छ,
त्यो हिजो पनि हामीलाई सपना देखाउने मान्छे पनि उहाँ हो, होइन?
उहाँ नै हो,
अझ त्यसलाई फाइनल गर्ने, पुऱ्याउने, अब साँच्चै हेर सपना देखेपछि ठुलो सानो पुरा हुन्छ भनेर हामी
नेपालमा हजुरको क्रिकेटमा अक्सन प्रथाको सुरुवात पनि लगभग लगभग यतैबाट भएको रहेछ।
अब भने नि अहिले अब यहाँ फुटबलको कुरा गर्नु, होइन, फारस चिनाउन, विशेष गरी धनगढी चिनाउनमा चाहिँ एउटा व्यक्तिगत रूपमा भनौँ न, पर्सनल रूपमा, किनभने सबका आफ्ना समस्या छन्, होइन?
हजुर,
तपाईँ मेरो पनि आफ्ना समस्या छन्, हामीले पनि चाहँदा चाहँदै नसके पनि उसले धेरै कोसिस गर्छ। मलाई त्यो भएर जहिले पनि प्रति एक सम्मानै छ कि उहाँप्रति भनौँ न, विशेष गरी म जहिले पनि भन्छु ठिक छ यार, मैले गर्नुपर्ने हेल्प या मैले गर्नुपर्ने लबीको लागि म रेडी छु, होइन? किन कोसिस गर्ने मान्छे भेट्न धेरै गाह्रो छ, होइन?
एक्ज्याक्टली,
त्यो भएर सिटी अफ क्रिकेट साँच्चै हो यो, होइन? र यसलाई अब त्यो अनुसारको बनाउन चाहिँ हामी सबैजना, विशेष गरी सुदूरपश्चिमवासी, अब अहिले धनगढी भनेको अब धनगढी मात्र रहेन, सुदूरपश्चिम प्रदेशको राजधानी भयो, र हाम्रो फारसको एउटा मात्र सिटी हो नि त अहिले सबै त्यसैले मेरो पनि उद्देश्य के छ, तपाईँले अघि कुरा निकालिहाल्नुभयो भौतिक पूर्वाधारको, होइन, मन्त्री हुनुहुन्छ भनेर।
राजधानी, मेट्रो त एउटा मात्रै छ। हजुरलाई
मैले पनि अहिले यहाँको स्थानीय सरकारको मेयर भनौँ न, उपमहानगरपालिकासँग मिलेर, विशेष गरी स्थानीय सरकार अहिलेको मेयर साहब उहाँले पनि के पोजिटिभ साइन देखाउनु भएको छ, किन होप पोजिटिभ देखाइदिनु पनि धेरै ठुलो कुरा हो, होइन?
हजुर,
उहाँले एउटा पोजिटिभ साइन देखाउनु भएको छ। उहाँ र मेरो पनि उद्देश्य सेम सिमिलर के हो भने धनगढी उपमहानगरपालिका भनेको हाम्रो फारसको एउटा मात्र सिटी हो, त्यसलाई साँच्चीकै सिटी कस्तो हुन्छ त, होइन? सिटीको रोडहरू कस्तो हुन्छ, सिटीमा के के कुरा हुन्छ, त्यसको ड्रेनेज कस्तो हुन्छ, होइन, इलेक्ट्रिसिटी कस्तो हुन्छ, त्यहाँमा फेसिलिटीहरू के के हुन्छ। सिटीलाई अहिले त हामीले सहर त धनगढी सहर त भनेका छौँ, साँच्चीकै सहर बनाउनुपर्छ भनेर लागेका छौँ। मलाई लाग्छ धेरै त म भन्दिनँ, 2 देखि 2.5 वर्षमा त्यसको साइनहरू हामीले फिल गर्छौँ।
देख्न हजुर,
होइन? अहिले हामीले प्रोग्रामहरू अब अहिले संविधान अनुसार त्यसमा 3 तहका सरकार छन्, होइन, स्थानीय, प्रदेश र सेन्ट्रल भनौँ न, सङ्घीय सरकारहरू छन्।
हजुर,
ती तिनटै सरकारहरूले मिलेर कम्बाइन गरेर कोअर्डिनेसनमा, कोअपरेसनमा काम गरेन भने रिजल्ट आउँदैन, होइन?
हजुर,
अब अहिलेको हाम्रो संविधानको स्पिरिट पनि त्यही हो, त्यही भएर त्यो स्पिरिटमा चाहिँ काम गऱ्यो भने रिजल्ट आउँछ जस्तो लाग्छ। अहिले हाम्रो फारवेस्टमा चाहिँ मलाई लाग्छ विशेष गरी धनगढीमा चाहिँ त्यो चाहिँ 2 वर्षमा, अब अहिले त अब म भएको पनि 8-9 महिना भयो, अहिले त हामी प्लानिङ फेजमा छौँ।
हजुर,
अब अस्ति बजेटको फेजमा थियौँ, होइन? अब बजेट हामीले एलोकेट गरेका छौँ, अब त्यो बजेट अनुसार प्लानिङ गरेका छौँ, प्लानिङ गरेर इम्प्लिमेन्टेसनमा जानुपर्छ।
हजुर,
अहिले इम्प्लिमेन्टको हामी तयारी गर्नुपर्छ। त्यसको पनि कस्तो छ भने केही प्रोजेक्ट भोलि इम्प्लिमेन्टमा जानुभन्दा अगाडि थुप्रै तयारीहरू हुन्छ, होइन?
हजुर,
त्यो तयारीहरू भइरहेछन्। मलाई लाग्छ अब यो अहिले फेस्टिभलको सिजन छ, मुड छ, अब यो फेस्टिभल अब यो हाम्रो लास्ट भनेको छठसम्म, त्यसपछि चाहिँ कामहरू सुरु हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै मैले यो हजुरसँग फुटबल र क्रिकेट रिलेटेड कुरा चाहिँ त्यो हजुरलाई जर्सीमा देखेर पनि एकदमै गेमप्रति इन्ट्रेस्टेड हुनुहुन्छ कि भनेर सुरुमा नै यो राखेँ कि सर। अब यो सँगसँगै स्टेडियम बन्यो भने त 5 स्टार होटेलहरू खुल्छ, अरू अरू हुन्छ, इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू क्रिएट हुन्छ। त्यो कारणले गर्दा चाहिँ यो बन्नुपर्छ जस्तो लागेर अनि त्यो फर्स्ट क्वेसन हजुरलाई यो थियो कि मेरो।
नै एकदम स्टेडियम त्यो खेलाडीको लागि मात्रै स्टेडियम होइन,
त्यो त समग्र विकासको लागि भयो।
एकछिनलाई हामीले सोच्दा त्यो इन्टरनेसनल लेभलको क्रिकेट ग्राउन्ड भएपछि क्रिकेट खेलाडीहरू खेल्छन्,
हजुर,
हाम्रो के भने जस्तो पनि क्वेसन आउन सक्छ, नर्मल भनौँ न, तर त्यो होइन।
हजुर,
त्यो एउटा स्टेडियम इन्टरनेसनल स्टेडियम बन्यो भने त्यहाँ हुने गेमबाट समग्र सुदूरपश्चिमलाई फाइदा हुन्छ। कसरी? बिजनेस ल्याउँछ नि,
बिजनेस ल्याउँछ।
ल मानव एउटा इन्टरनेसनल गेम भयो, ल इन्डिया र नेपालकै भयो, इन्डिया पाकिस्तानको भयो, इन्डिया बङ्गलादेशको भयो, इन्डिया श्रीलङ्काको भयो, अहिले त नेपालको क्रिकेटको गेमको स्ट्यान्डर्ड त त्यहाँ पुगिसक्यो नि त हाम्रो त, होइन?
हजुर,
त्यो गेम भयो भने त्योसँग ल मानव एकछिनलाई यहाँ विराट कोहली आयो अरे इन्डियाको भने यो पुरै यो यो हाम्रो यतातिरको के भन्छ, यो इन्डिया छ नि, यता पलिया, बरेली, यो यहाँ र हामी समग्र नेपालीहरू त्यसलाई हेर्न मात्र आयो भने धनगढीका होटेलहरू, धनगढीका चाहिँ एक्टिभिटी, हर कुरामा फाइदा भयो।
हजुर, लखनऊ एरिया।
त्यसले के ल्यायो? बिजनेस होइन?
ल्यायो। बिजनेस ल्यायो।
हाम्रो रोजगार, बिजनेसले के ल्याउँछ?
रोजगारी।
समृद्धि ल्याउँछ।
समृद्धि ल्याउँछ।
होइन? इकोनोमी एक्टिभिटी जति भयो भने त्यही त हो नि।
त्यही, हजुर।
हामीले चाहिँ पिपुललाई डाइरेक्ट इन्डाइरेक्ट फाइदा पुर्याउने भने त्यही हो। त्यसले गर्दा त्यो हामीले यो आउने 2-4 वर्षभित्र त्यो लेभलको स्टेडियम खोलेर गर्न सक्यो भने मलाई लाग्छ धनगढी मात्र होइन, समग्र सुदूरपश्चिमको र देशकै विकास हुन्छ त्योबाट पनि।
र ठ्याक्कै अब यो विकास निर्माणकै कुरा भइरहँदा सर, आउँदो 5 वर्षमा धनगढी अनि सुदूरपश्चिमलाई चाहिँ कहाँ देख्नुहुन्छ हजुरले? हजुरको कार्यकालकै कुरा गर्नु
अब यस्तो छ, हेर्नुहोस्, हाम्रो सुदूरपश्चिम विशेष गरिकन हामी आफै सुदूरपश्चिम नाम राखेका छौँ।
हजुर।
अब सुदूरपश्चिम किन भन्यो भने सेन्ट्रल हिजो
हजुर।
एकात्मक राज्य प्रणाली थियो, होइन? त्यो राज्य सञ्चालनमा बसेका व्यक्तिहरूबाट पश्चिमतिर परेपछि, पश्चिमको पनि सुदूरमा परेपछि सुदूरपश्चिम नाम रहेको हो। तर सुदूरपश्चिम के का लागि हो त? हाम्रो लागि त सुदूरपश्चिम होइन नि त यो, होइन? हाम्रो त हाम्रो ठाउँ हो। र हिजो सुदूरपश्चिमलाई पछि पारियो, पर्यो भनौँ न।
हजुर।
पारिएको केही रिजन, केही डिसिजनका कारण पनि पछाडि पर्यो, सबै कुरामा पछाडि परेको छ। अहिले पनि ह्युमन इन्डेक्समा हेर्ने हो भने बाजुरामा न्युट्रिसनको समस्या छ, बाजुरामा अझै पनि धेरै एउटा ह्युमनले एउटा भनौँ न डेभलपमेन्टतिर हिँडिरहेको देशले
हजुर। वुमेन इम्पावरमेन्ट त एकदमै कम छ।
एभ्रिथिङ नि। अब त्यसको शिक्षा, त्यसको स्वास्थ्य भनौँ न, खानेपानी सबै कुरामा पछाडि परेको ठाउँ छ। अब बाजुरा सुदूरपश्चिमको मात्रै पछाडि परेन कि देशकै पछाडि पर्यो, होइन? यी सबै कुराहरू छन्। यी के भयो भने हिजोको एकात्मक राज्य प्रणालीका कारण त्यहाँका मान्छे जो सरकार सञ्चालनमा नथिए उनको ध्यान नपुग्नुको कारण, उनका पोलिसीका कारण पछाडि पर्यो।
हजुर।
तर अहिले के भयो, फेडरलिजम आएछ।
हजुर।
अहिले अब सुदूरपश्चिममा आफ्नै सुदूरपश्चिमकै मान्छेहरूको सुदूरपश्चिमको सरकार छ, जसले सुदूरपश्चिमको लागि, सुदूरपश्चिमका 9 जिल्लाका लागि सोच्ने, त्यसका लागि पोलिसी बनाउने र त्यसमा कसरी चाहिँ सुदूरपश्चिमलाई चाहिँ विकसित प्रदेश भनौँ न, विकसित बनाउन सकिन्छ भन्ने सोच्ने त अहिले सत्ता छ, होइन? त्यस्तै स्थानीय सरकारहरू छ।
हजुर।
भने मलाई के लाग्छ भने एकदम त्यो हाम्रो यो सुदूरपश्चिम चाहिँ सम्भावना बोकेको प्रदेश हो सबै कुराले।
हजुरको प्लानहरू भन्नुपर्दा
होइन, म त्यही भन्दैछु। जस्तै मानौँ हाम्रो जो लोकेसन छ नि, हाम्रो जो सातवटा पहाडी जिल्ला छन्, दुईटा हाम्रो तराई छ।
हजुर। हजुर।
हाम्रो यो जिल्ला 7, 2, 9 जिल्लाले मात्रै गर्ने हरेक किसिमका प्रोडक्सन, होइन, उत्पादनहरू छन्। त्यो उत्पादनको मार्केट पनि छ, किनभने यहाँनिरै हाम्रो चाहिँ झन्डै 10, 14, 15 करोड पिपुल छन्।
हजुर।
उत्तराखण्ड छ, उत्तर प्रदेश छन्।
उत्तर प्रदेश।
हामीले आफ्नो उत्पादन त्यो ठाउँसम्म पुर्याउन सक्यो भने, स्थानीय र प्रदेशका सरकारहरूले त्यो फेसिलिटी दिन सक्यो भने हामी धेरै टाढै छैनौँ कि। जस्तो हाम्रो मानौँ न, अब हामी सानो बच्चादेखि सुनेको, अपी हिमाल सुनेको, बडीमालिका सुनेको, खप्तड सुनेको, होइन, उग्रतारा सबै सुने नि, यस्तो राम्रो ठाउँ छ।
हजुर। खप्तड।
तर अहिलेसम्म पनि त्यहाँ त्यो ठाउँको टुरिज्म किन माथि जान सकेन त?
एउटा अवेरनेसको कमी,
अर्को एउटा एक्सेसको कुरा, एक्सेस भनेको के?
एक्सेस पनि, हजुर।
रोडको कुरा, त्यहाँ स्टे गर्ने होटलहरूको कुरा होला, होइन?
हजुर।
हामी यो सबै कुरा छ। तर यो सबै कुरा अब धेरै हामीहरूले हिजो के भयो, हिजोका यो कारण चाहिँ हामीले यहाँ पुग्न सकेन, अब हामी छिट्टै त्यो ठाउँमा पुग्छौँ। मलाई लाग्छ अहिले पनि हामीले सुदूरपश्चिम सरकारले यही फागुनको महिना चाहिँ एउटा इन्भेस्टमेन्ट डेभलपमेन्ट समिट भनेर, होइन?
हजुर।
लगानी तथा विकास सम्मेलन भनेर गरेको छ। त्यसमा अहिले हामी सबै केमा, हामी सबै मिनिस्ट्रीहरू समग्र सुदूरपश्चिम केमा लागेका छन्, प्रत्येक जिल्लाको के हो त, एग्रिकल्चरमा के सम्भावना छ, टुरिज्ममा के छ, होइन? अरू त्यस्तै अब भनौँ न जडीबुटीका कुरा छन्, अब मिनरलहरूको कुरा छन्, धेरै कुराहरू छन् नि, होइन? यी सबै कुराहरूको सम्भावना प्रत्येक एउटा जिल्लामा या एउटा पालिकामा या कुन क्षेत्रमा के को सम्भावना छ, त्यो सम्भावना ल्याएर हामीले त्यहाँ चाहिँ हाम्रा डोनर एजेन्सीहरू भए, होइन, हाम्रा चाहिँ देश भनौँ न देशभित्रका देश बाहिरका लगानीकर्ताहरूलाई बोलाएर धनगढीमा राखेर ल हाम्रो यो सम्भावना छ, हामी गभर्मेन्टको तर्फबाट, सेन्ट्रल गभर्मेन्टको तर्फबाट, प्रदेशकोबाट, लोकल गभर्मेन्टबाट यो कमिटमेन्टहरू छ, होइन, लमा यो फेसिलिटीहरूमा यो कमिटमेन्ट छ, आउनुहोस् हाम्रो प्रदेशमा चाहिँ लगानी गर्नुहोस् भनेर हामी लगानी सम्मेलन गर्दछौँ। त्यसैले मलाई लाग्दैन 5-6 वर्षमा चाहिँ सबै सेक्टरले, अब फेरि सरकार भने तपाईँ पनि सरकार हो कि, सरकार भने म मात्र सरकार होइन, किनभने सरकार भनेको एउटा मन्त्री, मुख्यमन्त्री या त्यो मान्यहरू मात्र होइन, त्यो देश, त्यो प्रदेशका सबै जनता भनौँ न, त्यो क्षेत्रका सबै जनताहरू सबैले त्यसको ओनरसिप लिएर सबै एक कमिटेड भएर लाग्यो भने पोसिबल पनि छ, रिजल्ट पनि छ, होइन।
पोसिबल छ, रिजल्ट
अब एउटाले आउने एउटा कुरा भन्ने, अर्कोले आएर अर्को कुरा भन्ने हो भने हामी कहीँ पुग्दैन, होइन। त्यसैले अब हामीलाई धेरै ठुलो कुरा गर्नु पनि छैन, जनतालाई पनि धेरै हामीले भन्नु पनि केही छैन। हामीले खालि उहाँहरूलाई गरेर देखाउनु पर्ने, गरेर के देखाउनु पर्ने छ भने विकास। विकास भनेको के हो? अहिले पनि हामीलाई रोड नपुगेका ठाउँहरू छन्, अहिले पनि हाम्रो बझाङको साइपालमा, दार्चुलाको अप्पीमा, बैतडीको सिगास गाउँपालिकामा अहिलेसम्म पनि एक्सेस रोडहरू पुगेका छैन।
बिजुली नभएका ठाउँहरू छन्,
त्यस्तै हेल्थको फेसिलिटीहरू अहिले पनि कति ठाउँमा हामीले उपचार नपाएर मृत्यु भइरहेको अवस्था छ, होइन। त्यस्तै शिक्षाको कुरा छ, एजुकेसन पनि अहिले पनि पहाडतिर धेरै गाउँमा स्कुल छैन, भएका स्कुलहरूमा पनि पढ्ने पढाउने वातावरण छैन, होइन। अब त्यस्तै धेरै कुराहरू छ, खानेपानीको कुराहरू छ। अहिले पनि प्योर हाम्रो संविधानले चाहिँ शुद्ध खानेपानी पिउनु आउनुपर्छ भनेको छ।
हजुर
धेरै राइट्सहरू त छन् नि, तर
छन्, बेसिक राइट पनि पुरा भएको
छैन। अब किन भएको छैन भने राज्य सञ्चालनमा पुगेका मान्छेहरूलाई त्यतातिर त्यति ध्यान नै छैन कि होइन।
एक्ज्याक्ट।
त्यो राज्य त्यो सञ्चालनमा पुगिसकेपछि त भन्छन् नि हाम्रो किसिमले, हाम्रो धर्म भनौँ न, मेरो के हो त, म यो ठाउँमा पुगेपछि मेरो कर्म मेरो धर्म भने के हो भनेपछि मैले त्यहाँ पुगेपछि मेरो मिनिस्ट्रीबाट हुने, जस्तै समग्र सुदूरपश्चिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भनौँ न, होइन, भौतिक पूर्वाधार विकास भनेको के हो भने नपुगेको ठाउँमा रोड पुगाउने, पुगेको रोडलाई अपग्रेडिङ गर्ने,
कर्म। हजुर। हजुर।
कोही चाहिँ सिजनल रोड छ भने त्यसलाई अल वेदर रोड बनाउने, त्यही त हो नि, होइन।
हजुर। त्यही हो।
त्यसका लागि त्यो अनुसार प्लानिङमा लाग्नु पऱ्यो। त्योभन्दा बाहिर गएर त म पनि कहीँ पुग्दैन, होइन, हाम्रो पिपुलले पनि के पाउँछ त, केही पनि पाउँदैन।
काम छैन। हजुर। के पाउनु।
त्यसैले हामीहरू सबैजना जो सत्ता सञ्चालनमा छौँ, जस्तै तिनै तहका अहिले सरकारहरू छन्, तिनै तहका सरकारमा हामी छौँ नि त, सुदूरपश्चिमका चाहिँ जनप्रतिनिधिहरू छन्, ती सबैले सुदूरपश्चिमको लागि सोच्यो भने चाहिँ तपाईँले हामीले सोचेको त समृद्ध सुदूरपश्चिम बन्न धेरै टाइम चाहिँ लाग्दैन।
हजुर। हजुर। धेरै टाइम।
यो सम्भावना बोकेको प्रदेश हो कि सातै प्रदेशमध्ये धेरै सम्भावना बोकेको प्रदेश हो, किनभने अरूहरूमा आफ्नै समस्या छ, कर्णालीको आफ्नै समस्या छ।
आफ्नै समस्या छ।
अब अहिले मानौँ हाम्रो सुदूरपश्चिमको हाइड्रो मात्रै यति ठुलो सम्भावना छ कि अब एउटा पञ्चेश्वर बनिदिए, एउटा ओएससिटी बनिदिए, एउटा SR6 बनिदिए, एउटा अप्पर कर्णाली बनिदियो भने हामी कहाँ पुगिहाल्छ, होइन होइन।
इलेक्ट्रिसिटीबाटै सम्पन्न हुन सकिने अवस्था छ।
अब इन्डियन अहिले गभर्मेन्टले झन्डै 10,000 मेगावाट 10 वर्षमा किन्छु भनेको छ, त्यो भने 1000 मेगावाट पर इयर, होइन।
जस्तो मैले हजुरलाई एउटा कुरा, अब पोलिटिकल धेरै नलेज त मलाई छैन होइन सर, तर मैले यसो आफूले अब्जर्भ गर्दा अहिले युथहरू भनौँ जे भए पनि अब जेनरल एउटा नेपालीको माइन्डमा चाहिँ पोलिटिक्सप्रतिको हेट छ क्या। I don't know why, किन हो यो चाहिँ, त्यो जोसुकै पनि नेतालाई गाली गरिरहने। जस्तो हजुरले पनि राम्रो जब गरिरहनु भएको थियो, अनि यो गाली खाने काममा चाहिँ किन आउनुभयो, एउटा कुरा यो पनि हजुरलाई सोध्न चाहेँ मैले। यो सँगसँगै मान्छेहरूको अहिले कुरा के छ भन्दा यो डिसेन्ट्रलाइजेसनले नेताहरू मात्रै जन्माएको छ कि अनि विकास पनि भएको छ, एउटा मान्छेहरूको जेनरल सोचाइ छ भनौँ न। जस्तो प्रदेश चाहिएको छैन भन्ने कुराहरू पनि उठिरहँदा कहिलेकाहीँ ठ्याक्कै मैले हजुर आउनु भएको भएर यो प्रश्न चाहिँ राख्न चाहेँ हजुरलाई।
अब सबै कुराको पछाडि राजनीति हुन्छ, अनि जे कुरा पनि बिग्रियो भत्क्यो भने नेतालाई पार्टीलाई गाली गर्नु स्वाभाविक हो, होइन।
हजुर।
केही पनि बिग्रिनमा त्यसको पछाडि अन्तत राजनीतिमा नै दोष बुझ्दै जाँदाखेरि कुनै न कुनै पार्टीको कार्यकर्ता या नेताका कारण त्यो संस्था भनौँ न, त्यो टोल केही न केही बिग्रिरहेको हुन्छ।
बिग्रिरहेको।
अनि त्यो भएपछि नर्मल जर्नल पिपुलले भनौँ न राजनीतिसँग धेरै नगरेर आफ्नो गरी खाने मान्छेलाई के लाग्छ भने यो सबै यो पार्टीका कारण नेताहरूको कारण बिग्रियो भन्ने हुन्छ। अब मेरो चाहिँ दुई तिनवटा कुरा छ हेर्नुहोस्। अब तपाईँले कुरा निकालिहाल्ने भयो, म एकदम प्र्याक्टिकल पोलिटिसियन पनि होइन कि, त्यो भने मतलब सानैदेखि झन्डा समातेर पार्टीको चाहिँ कार्यकर्ता बनेर पछि पछि लागेर भन्छ नि एउटा त्योबाट आएको चाहिँ होइन।
हजुर।
अब मेरो फ्यामिली ब्याकग्राउन्ड सबैलाई थाहै छ, मैले भनिरहनु पर्ने केही छैन।
हजुर।
अब त्यस्तै परिस्थितिमा पार्टीबाट यो ठाउँको लागि प्रदेशको लागि टिकट पाएँ, टिकट चुनाव लडेँ।
हजुर।
अब यहाँको जनताले अब युथै भएर विशेष गरिकन एउटा एजका कारण, एज फ्याक्टरका कारण भनौँ न, यो युथ छ, यसबाट के हुन्छ, किनभने जनता पनि अब हाम्रो इलेक्सन कस्तो भइसक्यो भने ट्राई गर्नेमा भइसक्यो।
हजुर।
आज कङ्ग्रेसलाई जिताउने, भोलि एमालेलाई जिताउने, पर्सि माओवादीलाई, कसैलाई जिताएर केही हुन्छ कि भन्ने सोचमा छ नि त्यो जनता। जनतासँग धेरै अल्टरनेट पनि छैन।
छैन।
अनि त्यो भएपछि यही पार्टीमध्येकै अब सिस्टम फेरि मल्टिपार्टी सिस्टम, पार्लियामेन्ट सिस्टम भने वर्ल्डको सबभन्दा बेटर, अहिले योभन्दा अपग्रेडिङ अरू कुनै सिस्टमै छैन, होइन? सबैभन्दा राम्रो सिस्टम यही हो। त्यो सिस्टम अन्तर्गत नै हामी अब पार्टीका सबै कार्यकर्ता छौँ। मलाई चाहिँ एउटा मेरो आफ्नो मनको कुरा, अब त्यसलाई त्यति मान्छेले अब कसरी लिन्छन्, पार्टीले भोलि त्यसलाई राम्रो नराम्रो लिला। यो पार्टी सिस्टममा जस्तै कङ्ग्रेसले झन्डै हाम्रो 3 करोडको पपुलेसन छ, होइन?
हजुर।
1.5 करोड मान्छेलाई काङ्ग्रेस बनाएर काङ्ग्रेस बलियो हुने पनि सोच हो भने यो सोच ठिक होइन भन्छु। एमाले अब पार्टी बलियो बनाउन भएभरका सबैलाई एमालेका सदस्यता दिएर त एमाले भइस् भन्ने र एमाले बलियो हुन्छ भने त्यो पनि ठिक होइन। यो सबै मान्छेलाई हामीले चाहिँ पार्टीको कार्यकर्ता बनाएर सबै सेक्टरलाई भनौँ न, होइन, सबै पत्रकारमा पनि, कङ्ग्रेसमा पनि छन्, स्टुडेन्टमा पनि छन्, अब जर्नलमा त हुने नै भयो।
एक्ज्याक्ट, पत्रकारमा स्टुडेन्टहरूमा,
भनेपछि सबै मान्छेलाई चाहिँ हामीले सबै सेक्टरलाई भनौँ न, एक किसिमले समाजमा भएको यस, यो सबै सेक्टरलाई चाहिँ यो पार्टीको जो कार्यकर्ता बनाउने या पार्टीको मेम्बर बनाउने जो सिस्टम छ, यो सिस्टमले चाहिँ पार्टीप्रति या अलिकता मान्छेको गुनासो बढेको हो कि, किनभने कहीँ न कहीँ सबै कुरा राजनीतिसँग जोडिएको हुने भयो।
इभन गभर्मेन्ट सर्भेन्ट भनौँ न, राजनीतिसँग जोडियो।
अब त्यो पनि भयो एउटा कुरा। अब लामो विभिन्न चरणका आन्दोलनहरू भए, विभिन्न चेन्जेसहरू भए, त्यो चेन्जेस चाहिँ डेभलपमेन्टमा देखिएन।
त्यो रिभोल्युसनहरूले राम्रो रिजल्ट ल्याएन।
ल्याएन भने मतलब तपाईँले अघि कुरा निकाल्नु भने प्रदेशको अस्तित्वमाथि कुरा उठ्छ, स्वाभाविक हो।
हो, स्वाभाविक।
किनभने हिजो दुईटा केन्द्रीकृत राज्य प्रणाली थियो।
हजुर।
त्यो केन्द्रीकृत राज्य प्रणाली भनेको के थियो भने एउटा सेन्ट्रल र एउटा लोकल थियो।
हजुर।
मान्छेले एउटा त्यसलाई अपनाइरहेको थिए। अब एउटा नयाँ प्रणाली थपियो, त्यसको अब अहिले हुन त भर्खरै अब हामीहरू यो दोस्रो कार्यकाल हो।
हजुर।
योभन्दा अगाडि 5 वर्ष एउटा कार्यकाल गयो, त्यो कार्यकालमा अब धेरै लहरूको कुराहरू थियो। अब नयाँ भएपछि, नयाँ सरकार, नयाँ कन्सेप्ट भएपछि त्यसका लागि गर्नुपर्ने ग्राउन्डमा चाहिँ ऐन नियम कानुनहरूका लागि बढी समय लाग्यो। त्यसले गर्दा त्यस्तो रिजल्ट देखिएन। तर अब त मलाई लाग्छ सातैवटा प्रदेशमा प्रदेश सरकारहरूले राम्रै काम गरिरहेका छन्। अहिले जनतासँग प्रत्यक्ष नजिकको सरकारका रूपमा काम गरेका छन्। कति कुरा त सरकार सञ्चालनमा रहेका व्यक्तिका कारण पनि त्यो संस्थाप्रति धारणा बन्ने हो। अब यो प्रदेश नयाँ भयो, नयाँ भएपछि के देख्यो भने अब यहीँका अब भनौँ न के नयाँ खर्च बढाउने अफकोर्स अब नयाँ के संस्था भएपछि तपाईँले के नयाँ संस्था खोलेपछि त्यसको कस्ट आइहाल्छ, त्यो त स्वाभाविक हो।
खर्च बढायो भन्ने, हजुर।
तर त्यसले के उद्देश्यका साथ खोलियो र त्यसले दिने त्यो उद्देश्य गरिरहेछ कि छैन भन्ने कुरा होला। अनि यो नयाँ भयो र नयाँ भइसकेपछि के भयो भने केही मान्छेहरूलाई जबको रूपमा लिइयो, पार्टीका कार्यकर्ताहरू चाहिँ त्यहाँ गएर प्रदेशका सांसद, मन्त्री, मुख्यमन्त्री बन्ने मात्र काम भयो र त्योबाट हामीले के पायौँ?
हजुर।
हाम्रो समृद्धि खै त?
हजुर।
हाम्रो विकास खै त?
त्यो क्वेसन मार्क,
त्यो क्वेसन त हुन्छ नि। किनभने हामी जस्तो विकासतिर लम्किरहेको, विकासतिर अगाडि बढिरहेको देशमा धेरै आशाहरू हुन्छ।
एक्ज्याक्टली,
होइन, धेरै आशाहरू हुन्छ। हामीलाई धेरै अरू एउटा सिस्टम बसिसकेको देश जस्तो हाम्रो देश होइन। हाम्रो देश सिस्टममा जान खोजिरहेको देश होइन।
जान
त्यो सिस्टममा जान खोजिरहेको ठाउँमा सबैलाई त्यसमा आफ्नो ओनरसिप खोज्छ।
खोज्छ।
अनि त्यसमा विकास भनौँ न, प्रदेशको अस्तित्व, प्रदेश किन चाहिन्छ, प्रदेशको बारेमा जनतालाई बुझ्ने र बुझाउने टाइम छ। त्यो हामीले राम्रोसँग बुझ्ने बुझाउने काम गर्न सक्यो र जनताले यसको ओनरसिप लिन सक्यो भने यो स्थायित्व हुन्छ।
हजुर,
अब हामी योमा बसेका, यो सञ्चालनमा बसेका व्यक्तिहरूले नै झन् यो प्रदेशलाई चाहिँ बदनाम गर्ने, विवादित बनाउने भनौँ न, जनताको प्रति नकारात्मक धारणा बनाउने हो भने त अफकोर्स नयाँ आएपछि नयाँका बारेमा रङ राइट त क्वेसन मार्क 100% आउँछ।
अघि हजुरले त्यो कुरा गरिरहँदा सर एउटा कुरा त्यसमा चाहिँ मलाई के थप्न मन लाग्यो भनेपछि पोलिटिक्स भने चाहिँ पैसा कमाउने प्रोफेसन भएको देख्छु क्या म नेपालमा। जस्तो बाहिरहरूको स्टडी गर्दा जस्तो मानव बराक ओबामा युएसको प्रेसिडेन्ट होइन, अनि पछि चाहिँ उहाँले चाहिँ अहिले जे होस् जब गरिरहनु भएको छ नि त।
जस्तो नेपालमा चाहिँ एकचोटि कोही पोलिटिक्समा लाग्यो भने मरुन्जेलसम्म उसले पैसा पनि कमाइरहेको छ अनि सबै सरकारी सेवा सुविधा पनि लिइरहेको छ। त्यो चाहिँ यो पोलिटिकल कल्चरको बारेमा केही भन्नुहुन्छ हजुर? जेनरली यो सोसियल वर्क होइन र सर पोलिटिक्स भने त?
अब त्यो हो, अब सोसियल वर्क हो, समाज सेवा गर्न नै राजनीतिमा आउने हो, होइन?
त्यही त।
अब
तर राम्रो करियर बनाइरहेछन्, बिजनेस बनाइरहेछन्।
अब यो तपाईँले भनेको कुरा, तपाईँको भनेको कुरा या तपाईँले आफूले मात्र भनेको होइन, अहिले सायद तपाईँ जस्तो मान्छे जसलाई राजनीतिसँग त्यति वास्ता छैन, आफ्नो काम गरेर खाइरहेको छ, सबैले यही भन्छ।
हजुर।
त्यो भन्नेमा त काहीँ काहीँ केही सही कारण पनि छ। अब म हिजो चुनाव लडेँ, अब म अहिले यो प्रदेशको मन्त्री छु र भोलि केही दिनपछि म छोडेर जाँदाखेरि मेरो लाइफ स्टाफ 81 माथि गयो भने तपाईँले के भन्ने हो? त्यही भन्ने हो, होइन?
हो, त्यो त
त्यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो चाहिँ हामी राजनीति गरिरहेका व्यक्तिको खास राजनीतिले त्यो गर भने होइन, राजनीति समाजसेवाका लागि र अहिलेको सिस्टममा प्रणालीमा विभिन्न पार्टीगत सिस्टम भएको हुनाले, संसदीय व्यवस्था भएको हुनाले इलेक्सनमा गएर विभिन्न पार्टीबाट जितेर आएर सरकार सञ्चालन गरेर त्यो सेवा गर्ने भन्ने छ।
समाजसेवा हजुर।
होइन? आफ्नो त्यहाँ पुगेर उद्देश्य त के हो, देश बनाउने हो नि त।
एक्ज्याक्ट।
तर के भयो भने देखियो के भने त्यो सरकार सञ्चालनमा गएका व्यक्तिहरूले त्यो ठाउँमा पुगेर त्यो पावरको मिसयुज भन्छु म त्यसलाई, भनौँ न, त्यो काम कर्तव्यको गलत उ गरेर करप्सन, सिधा सिधै कुरा गर्दा भ्रष्टाचार गरेर, नीतिगत होला जस्तो भ्रष्टाचार होला, भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारबाट आफ्नो कमाउ हुने र त्यसको प्रत्यक्ष फेरि जनताले देख्ने, समाजले देख्ने, हिजो यो मान्छे के थियो अब मेरो तपाईँले मलाई मेरो अब यहाँ मान्छेले कति भन्छ नि पेसा राजनीति लेख्छ कि, राजनीति कहाँ पेसा हुन्छ?
हजुर। र अहिले के छ? त्यो सोसियल वर्क लेख्न मिल्यो बरु।
होइन, समाजसेवा लेख्न मिल्यो।
हजुर।
अब हाम्रो तपाईँले कति विचार गर्नुहुन्छ, कहीँ फर्ममा पेसा भने चाहिँ राजनीति लेख भन्छ, अब त्यही समस्या छ नि त।
पोलिटिक्स। फर्ममा समेत लेखाएको छ सर अहिले त।
अनि त्यो त सोचमै समस्या भएन, पेसा हो त राजनीति
होइन नि।
त्यसैले हामी यो सिस्टममा भनौँ न, यो प्रणालीमा आउने हामी जस्ता राजनीति गर्ने व्यक्तिहरूको कारण आज यो क्वेसन आएको छ।
हजुर।
होइन, योमा सत्यता छैन, होइन, एकदम यहाँ चाहिँ राम राज्य छ, कसै नेताले चाहिँ घुस खाएको छैन, एकदम सत्य काम गरिरहेको छ भनेर मैले कसरी भन्न सक्छु? तपाईँले जे देखिनु भएको छ मैले पनि देखिरहेको छु, म होइन।
मैले आफ्नो अब्जर्भेसन मात्रै भने सर हजुरलाई।
त्यसैले मैले के भने यो प्रणालीलाई टिकाइरहन, यो प्रणालीप्रति जनताको आशा विश्वास र देशलाई अगाडि बढाउन चाहिँ अब यो सोचबाट हामी बाहिर निस्किनुपर्छ।
एक्ज्याक्ट।
होइन, यो सोचबाट बाहिर निस्किनुपर्छ। यो सोचबाट बाहिर निस्किने काम चाहिँ हामी जस्ता राजनीति गर्ने व्यक्तिहरूले त्यो विश्वास दिलाउनुपर्छ। यो राजनीति पेसा होइन, होइन, पेसा लेख्न छोड्नु पर्यो आजदेखि नै, होइन, होइन, समाजसेवा भनेर लेख्नु पर्यो।
हजुर। सोसियल वर्क भन्न थाल्नु पऱ्यो। हजुर।
र जति दिन यो सधैँको भरिका लागि भने तपाईँले भन्नुभयो एउटैजना पटक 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 रिपिट हुने पनि राम्रो होइन, होइन।
हजुर।
म त त्योमा एकदम एग्री छु। म आफू पनि अहिले सबै ठाउँमा भनिरहेको छु, यो धेरै लामो समयसम्म मै गर्छु, मेरै हुनुपर्छ भन्ने केही छैन। मैले यो अपर्च्युनिटी पाएँ, म जति दिन यो पोस्टमा बस्छु त्यसको लागि यो मान्छे पनि आएको थियो, गरेको थियो, यति समय यसले ठिकै गरे हो, कोसिस त गर्ने हो नि।
हजुर। हजुर।
मैले सबै चिज मिराकल गरिदिन्छु या एकदमै भन्ने होइन, म कोसिस चाहिँ एकदम सही उद्देश्यका साथ, होइन, र सही धर्मका साथ।
ओभरनाइट त हुने कुरा होइन। हजुर।
म के भन्छु भने त्यो सिटमा बसेपछि त्यो सिटको धर्म के हो, त्यो धर्ममा टेकेर सही उद्देश्यका साथ र सकेसम्म समाज सेवा हो, समाजलाई फाइदा पुग्ने काम गर्छु, होइन। अब त्यो अब हिजो के के गरे, अब तिनलाई धेरै गाली गरेर पनि हामी कहीँ पुग्दैनौँ।
हजुर। छैन, अब चाहिँ के गर्ने भन्ने
अब यहाँदेखि हामी चेन्ज हुनु पऱ्यो, होइन।
हो। यो कुरा चाहिँ मैले हजुरलाई एउटा यसमा फेरि ठ्याक्कै प्रसङ्ग आयो सर, थप्न चाहेँ। अहिले जो कलेजको पोलिटिक्स छ नि सर, जुन चाहिँ जेनरली अब म गलत पनि हुनसक्छु, मेरो अब्जर्भेसन सही होला पनि भन्न सक्दैन। जे होस् यो मानौँ कि कलेजको जो टपर विद्यार्थीहरू हुन्छ नि, डक्टर इन्जिनियर भइहाल्छ, ऊ कतै न कतै गइहाल्छ, बिचकोहरू पनि यसो म्यानेजमेन्ट यताउति पढ्छ, केही न केही ऊ पनि त्यसमा लागिहाल्छ। जो चाहिँ प्राय नपढ्नेहरू हो अनि त्यस्तोहरू चाहिँ बढी जस्तो पोलिटिक्समा अग्रसर भएको देख्छु कि मैले।
अब
राइट म्यान त्यसरी चुज हुन सक्छ सर पोलिटिक्सको लागि?
त्यो पनि हाम्रो सोच रहेछ। अस्ति म तपाईँलाई आफ्नो कुरा भन्छु
नै त्यो सबै होइन मैले भन्न खोजेको चाहिँ, मोस्ट अफ the percentage
होइन, त्यो नै तपाईँले आफ्नो तर्फबाट राखे होइन, तपाईँले अमङ the पिपलको भोइस राखिरहनु भएको छ, त्यो एकदम सही हो। के भयो भने अस्ति म ऐश्वर्यमा पढेको, अनि उहाँ सरहरूले अस्ति चाहिँ मलाई शुभकामना प्लस सम्मान भनेर बोलाउनु भयो दसैँ अगाडि।
हजुर, हजुर।
म गएँ, गइसकेपछि त्यहाँ सर एकजना सरले स्पिचमा भन्नुभयो कि ऐश्वर्यबाट पढेका विद्यार्थी त प्रायः डक्टर हुन्थे, इन्जिनियर हुन्थे, अब अहिले त नेता पनि भए, मन्त्री पनि भए भन्नुभयो। अब भनाइ मतलब त्यो, अब त्योभन्दा पनि म अलि अलि स्पष्टै कुरा गरिदिन्छु तपाईँको।
हजुर।
अब राजनीति गर्ने भने गभर्मेन्ट कलेजहरूमा पढ्ने, जस्तै धनगढीका कुरामा सबै केएमसी कलेज पढेका त सबै नेता छन् भने जस्तो।
हजुर, मोस्ट अफ
अब त्यो राजनीति अब यस्तो होला, जो राम्रो विद्यार्थी हुन्छ, ऊ अब हिजोको दिनमा हाम्रो पनि हामी पढ्दाखेरि हामीलाई पनि, म त म्यानेजमेन्टको विद्यार्थी हो, तर के थियो भने डाक्टर इन्जिनियरै पढोस् भन्ने चाहिँ हाम्रो गार्जेनहरूको त्यतिखेर
हजुर, हजुर, नै, मैले इन जेनरल कुरा भनेको छु,
त्यतिखेर सबैलाई त्यस्तो सोच हुन्थ्यो। त्यो भएपछि त्यो अब डक्टर इन्जिनियर भनेको अलिक बढी ध्यान लगाएर पढ्नुपर्ने, कोर्स अलि बढी भास्ट हुने होला थियो होला। अब उहाँहरूलाई त्यो अरूतिर सोच्ने चाहिँ नहुने होला होइन।
टाइम
अब यो अरू हामीहरू कमर्स आर्ट्स यतातिर पढ्नेहरूको चाहिँ अलिकता टाइम बस्ने होला, त्यति धेरै भास्ट कोर्स पनि नहुने भएर अलिकता अरू एक्टिभिटीमा, सोसियल एक्टिभिटीमा भन्ने होला। अब कलेज र विशेष गरी कलेजहरूको पोलिटिक्सको, कलेजमा पुगेपछि स्टुडेन्टहरूले गर्ने पोलिटिक्सको कुरा छ, जहाँसम्म अब त्यो उद्देश्य त राम्रो छ हेर्नुहोस्, समग्र विद्यार्थीको हक हितका लागि, अधिकारका लागि भन्छन्। त्यहाँ म्यानेजमेन्टसँग केही समस्या भयो,
तर त्यो पार्टी हिसाबले
त्यही त त्यो उद्देश्य कि त्यसको उद्देश्य चाहिँ एकदम राम्रो छ। उद्देश्य के छ? समग्र चाहिँ विद्यार्थीको त्यो कलेजको हक अधिकार हितका लागि भनेको छ। किनभने म्यानेजमेन्टहरूसँग, कलेज सञ्चालनमा रहेकासँग त स्टुडेन्टको बारेमा पनि त के कुरा त गरिरहनु पऱ्यो नि त। त्यसको लागि त सबै हुल गएर नहुने होला। त्यही भएर एउटा लिडर बनाउने, ल लिडरसिपलाई ल त हाम्रो लिडर भइस् र तैँले गएर चाहिँ हाम्रा यी कुराहरू समस्याका सबै कुराहरू गएर म्यानेजमेन्ट गर भन्ने उद्देश्यको साथ त्यो बनाएको हुन्। अब त्यो बनाउँदै गर्दाखेरि अब कोही, अब समाज त हाम्रो कस्तो छ मैले भनिहालेँ नि त, हाम्रो पार्टीकै सोच नै पार्टी सिस्टममा सबैलाई पार्टीको सदस्यता नदिउँ भने त हो मेरो सबै सेक्टरले। अब त्यस्तै मध्ये अब एउटा कलेजमा कङ्ग्रेसका छोराछोरी पनि पढ्ने होला नि, माओवादीका पनि पढ्ने होला नि, एमालेका पनि पढ्ने होला नि। अनि जा त काङ्ग्रेस हो, त एमाले हो, त माओवादी हो भने चाहिँ ऊ पनि त्यो कलेजमा गएर कोही काङ्ग्रेस हुन्छ, कोही माओवादी हुन्छ कि एमाले हुन्छ, होइन? जा बाबु त पढेर मात्र आइज, त चाहिँ आफ्नो कोर्स पुरा गरेर तेरो फ्युचरको लागि हो नि त, एजुकेसन त के हो त, होइन? त्यो गरेर गरेको भए सायद तपाईँले भने जस्तो हुन्थेन होला, होइन? कलेजभित्र लिडर गर्ने, लिडरसिपको बिल्डअप गर्ने, समग्र विद्यार्थीको बारेमा बोलिदिने मान्छे त हुनु त राम्रो हो, होइन? त्यसलाई पार्टीगत रूपमा विभाजित भएपछि त्यसले चाहिँ अलिकता माहौललाई चाहिँ तपाईँले भने जस्तो माहौललाई कहिलेकाहीँ बिगार्ने काम गर्छ, त्यो गर्नुहुन्न। त्यही हो समग्र रूपमा भन्नु खोजेको। अब अहिलेको जेनेरेसनमा, अहिलेको जमानामा, अहिले हामी जुन परिस्थितिमा छौँ, यो परिस्थितिमा चाहिँ पार्टीगत रूपमा लाग्ने एउटा इलेक्सनमा हामी जाउँ, आफ्नो एजेन्डा प्रस्तुत गरौँ, जनताले जसलाई मन पराउँछन् त्यसलाई भोट हाल्छन्, उसले सरकार छन्। अरू बेला धेरै राजनीति गरेर सबै सेक्टरलाई राजनीतिमा लगाएर चाहिँ यसले चाहिँ भोलि चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई, मेरो आफ्नो पर्सनल धारणा। फेरि कोही काङ्ग्रेस नहो, कोही माओवादी नहो, कोही एमाले नहो भन्ने होइन कि सबैजना यसरी पार्टीमा चाहिँ इन्भल्भ सबै सेक्टर हुँदाखेरि त्यति राम्रो देखिरहेको छैन।
जस्तो सर एज अ मिनिस्टर नहेरेर जस्तो हामी जस्तो युथहरूलाई, अहिलेको युथहरूलाई चाहिँ के सजेसन रहन्छ हजुर, करियर चाहिँ कसरी बनाउने?
होइन, करियर यस्तो छ हेर्नुहोस्, अब अहिले अब हाम्रो जेनेरेसन या हाम्रो पछि
एज अ सिनियर दाईको रूपमा भन्नुपर्दा
हाम्रो आउने जेनेरेसनको कुरा गरौँ। तपाईँहरूले अहिले अब पहिलाको जस्तो
जस्तो ब्रेन ड्रेनको समस्या छ नि त सर, मेरो उमेरको युथ त नेपाल बस्नै चाहँदैन।
अब त्यो चाहिँ अहिले हेर्नुहोस् एउटा गजब देखिएको छ, यहाँ मात्र होइन कि अप्पर क्लास लोवर क्लास भन्ने नै रहेन अब।
हजुर।
अब सबलाई विदेश जानु छ। एउटा हाई स्कुल पास गर्ने बित्तिकै अब हामीलाई काठमाडौँको कलेजहरूमा विद्यार्थी नै छैन।
इभन धनगढीकै कलेज,
अब धनगढीमा त झन् हुने कुरै भएन।
हजुर।
पहिला त कम्तीमा काठमाडौँमा त अडिने थियो नि त, अहिले त्यो पनि छैन।
हुन्थ्यो। हजुर।
अब यो एक लेभलको माथिको पनि +2 गरेपछि भनौँ न, हाई स्कुल पास गरेपछि बाहिर एकचोटि भए पनि बाहिर जाने जाने। यो एउटा अब विगत लामो समयदेखि पहिला अलिअलि कम जान्थे, अब त्यो कल्चर जस्तो भयो कि।
कल्चर।
अब हाम्रो माइन्डसेट कस्तो छ अब भने एकचोटि विदेश गएर पढेर आइसकेपछि मात्रै केही हुन्छ कि भन्ने छ।
केही हुन्छ
अनि दोस्रो चाहिँ अब अरू जो लोवर क्लास बच्चा उहाँहरू पनि कस्तो भयो भने उहाँहरू पनि त्यही सोच भयो, +2 गर्यो, अब रोजगारी त्यस्तो यहाँ छैन, अपर्च्युनिटी त्यस्तो यहाँ छैन, ठ्याक्कै पढ्ने बित्तिकै या आफ्नो मास्टर भनौँ न आफ्नो एजुकेसन सक्ने बित्तिकै काहीँ कि इङ्गेज हुने कुरा खासै देख्दैन या उसले सोचेको जस्तो पाउँदैन। त्यसपछि उसले के सोध्छ, अब यहाँ केही छैन, विदेश जान्छु।
यसलाई रोक्नलाई
अब यसलाई रोक्नलाई अब त्यही हो, हेर्नुहोस्, पहिलो त
अवेरनेस
ल्याउनु पर्यो होइन। अब यहाँ पनि सम्भावना छ, यहाँ पनि अपर्च्युनिटी छ भन्नु पर्यो, एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो होइन। अब अहिले हामी फोर्सफुल्ली, म पनि मेरो छोरालाई या मेरो छोरीलाई भोलि हाई स्कुल पास गरिसकेपछि तिमी यहीँ बस, यहीँ गर भन्न नसक्ने परिस्थिति छैन होइन, म जान्छु भने चाहिँ के हो त
हो
होइन। त्यो अब होइन, एउटा त अहिलेको इन्भाइरोमेन्टले त्यो सिचुएसन क्रिएट गरेको छ। अर्को कुरा चाहिँ के हो भने अपर्च्युनिटी पनि देखेन कि मान्छेले। अब समस्या त छ नि त, एउटा एजुकेसन आफ्नो पढाइ सकेपछि के हो त, कहाँ हो त जब कहाँ पाइन्छ, या प्राइभेट हो कि गभर्मेन्ट हो कि कहाँ हो त, होइन, आफ्नो बिजनेस गर्ने हो कि, त्यो किसिमको इन्भाइरोमेन्ट नदेखेर पनि मान्छे बढी बाहिर गइरहेका छन्। अब अहिले यहाँको सरकारदेखि लिएर सबैले चाहिँ यसमा लागेर इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो, जब क्रिएट गर्नु पऱ्यो।
हजुर।
होइन, ल ठिक छ, हाम्रो देशमा पनि अपर्च्युनिटी छ, हाम्रो देशमा पनि हाम्रो स्किल अनुसार हामीले काम पाउँछौँ भनेपछि त सायद त्यो विदेश यहाँबाट सुन्दा हामीहरू नगएका व्यक्तिलाई त धेरै राम्रो लाग्छ, तर त्यहाँ गएर काम गरिरहेका मान्छेलाई धेरै हार्डवर्किङ काम गर्नुपर्छ, उहाँहरूलाई धेरै दुःख छ।
ठ्याक्कै हजुरले हिजो एउटा कुरा भन्नुभएको थियो सर मलाई, पोलिटिसियनहरूलाई गाली त्यो कारणले पनि दिइरहेको छन् भनेर।
हो। अब अफकोर्स नि, अब यहाँ हामी जे जस्तो हामी सबै मिडल क्लासका फ्यामिलीबाट आएका मान्छेहरू हौँ, तर हाम्रा बाबुआमाले हामीलाई इजी नै लाइफ दिए, होइन।
हजुर इजी लाइफ छ नि यहाँ, काम नगरेर पनि त खान पुगिरहेछ।
हामी बिहान उठ्ने बित्तिकै हामीलाई दुध रोटी दिएका छन्, त्यसपछि खाना दिएका छन्, साँझ खाना दिएका छन्, जा बाबु पढ भनेका छन्, ल घुमेर आउँछन्, ल घुमेर आइज भनेका छन्।
खाना
इजी छ नि त लाइफ।
हजुर।
त्यसका लागि हाम्रो बाबुआमाले गरेको मिहिनेत हामीले देखेका छैन, उहाँले धेरै पीडा छ नि त उहाँलाई पनि, हामीलाई हुर्काउने त्यति सजिलो त थिएन।
एक्ज्याक्टली। हजुर।
अरे हामी जस्ता मान्छे स्याट्टै अहिले विदेश गयो भने 8-9 घन्टा ननस्टप काम गर्नु पऱ्यो भने त्यो त हाम्रो लागि त धेरै ठुलो हार्डवर्किङ हुन्छ, डिप्रेसनमा जान्छ।
मान्छे डिप्रेसनमा जान्छ।
अनि त्यसपछि कसलाई गाली गर्छ त? देशलाई गाली गर्छ, अनि देश सञ्चालन गरेका नेता पार्टीलाई गाली गर्ने हो नि त होइन। उसको पनि चाहिँ उसले यहीँदेखि त्यो हार्डवर्किङ गरेको त्यो माहौल पाएको हुँदैन नि त। हाम्रो समाज त हामीहरू त एकदमै माया पाएर हुर्केका हो नि सबैजना भनौँ न।
हजुर।
हाम्रो अहिले हामीले पनि हाम्रा छोराछोरीलाई त्यही गरेका छौँ, हाम्रो बाबाआमाले पनि हामीलाई त्यही गरेका छन् भने हामीलाई एक्कासी 8-9 घन्टा काम गर्नु पऱ्यो भने त गाह्रो छ नि त।
तर यो त्यो त भयो स्टुडेन्ट भिजाको कुरा सर, जस्तो अब वर्किङ भिजामा जानेहरूको लागि त केही न केही त रेस्पोन्सिबल गभर्मेन्ट छ होला नि त सर। यत्रो रिभोल्युसन भइरहँदा अनि त्यो पछि फेरि देशमा अवसर नपाएर न विदेश जाने हो एक हिसाबले।
अब यो कस्तो भयो भने त्यो विदेश जाऊ भन्ने जस्तो गर्ने पोलिसी ल्यायो कि भनौँ न।
पोलिसी हजुर
अब विभिन्न देशमा भिजा कलेक्ट गरेर मेन पावर भनौँ न, प्राइभेटहरूलाई मेन पावर कम्पनीहरूलाई दिएर अब खोजेर नै मान्छे पठाउने। अब त्यो पनि राम्रो कुरा होइन, समाधान होइन। जे जस्तो भए पनि ल एकचोटि उहाँहरू जानु पऱ्यो मानौँ, केही स्किल सिकेर आउनुभयो भनौँ न, तर तिनको लागि अब चाहिँ यही अपर्च्युनिटी क्रिएट गर्नु पऱ्यो।
हजुर हजुर
जस्तो प्रत्येक वर्ष मिडल इस्ट भनौँ न, त्यति धेरै मेन पावरहरू गइरहेछन्, तर त्यो प्रत्येक वर्ष फर्कि पनि रहेछन् नि त।
हजुर
तिनलाई फर्किसकेको मान्छेलाई फेरि जान दिने, ऊ एकचोटि गएर 3 वर्ष काम गरेर आउँछ, यहाँ 2-4 महिना बस्छ, फेरि यसो हेर्छ, फेरि कहाँ जान्छ, त्यहीँ जान्छ।
त्यही
किन हिजो ऊ जाँदाखेरि बरु उसँग केही सिप थिएन भनौँ, केही स्किल थिएन, तर गएर 3 वर्ष काम गरिसकेपछि त केही न केही त सिप सिकेर आएको छ नि त। त्यो सिपको सदुपयोग गर्नु पऱ्यो। अब त्यो पोलिसी त्यसरी पोलिसी ल्यायो भने अब हाम्रै सुदूरपश्चिमको कुरा गर्ने हो भने यसपालि हामीले चाहिँ कम्तीमा डाटा भए पनि राखौँ भनेर। डाटा भनेको कस्तो भने यहाँबाट हाम्रो इन्डिया जान्छ भनौँ न, हाम्रो दुईवटा पोर्ट छ नि त होइन, एउटा कैलाली एउटा कञ्चनपुर।
हजुर। एक्ज्याक्ट। महेन्द्रनगर एउटा गौरीफन्टा।
अनि त्यहाँबाट जाने इन्डिया जाने मान्छे कम्तीमा कुन ठाउँको मान्छे हो, के गर्न जान्छ, त्यहाँ के काम गर्छ, कति कमाउँछ, त्यति मात्र पनि रेकर्ड भयो भने हामीले त्यो अनुसारको यहाँ चाहिँ केही पोलिसी या के भनौँ न फ्याक्ट त्यस्तो केही गर्न सक्यो भने त ऊ यहीँ बस्छ नि त, होइन?
पोलिसीहरू ल्याउनु। हजुर।
अब उहाँ उसले मानव एकचोटिले उसले उहाँ चाहिँ 25,000 आइसी कमाउँछ भने त्यसको नेपाली 40,000 हुन्छ क्या।
हजुर।
त्यो 40,000 यहाँ कमाउने अपर्च्युनिटी दियो भने ऊ जाँदैन कि।
एक्ज्याक्टली, परिवारसँग बस्न पाउँछ।
30-35 दिए पनि ऊ जाँदैन, होइन? तर त्यतिको लागि त यहाँ माहौल त बनाउनु पऱ्यो।
हो।
त्यसका लागि तपाईँले भने जस्तो सधैँ विदेशी पठाउने हो आफ्ना मेन पावर भनौँ न। अब एउटा एज न हुन्छ, कति भनौँ न 20देखि 60 वर्ष, कति 50 वर्षसम्म जान्छन् क्या अरे, होइन?
हजुर। हजुर।
ती सबै मान्छे हामीले विदेश पठाउने हो र त्यही रिमिट्यान्सबाट देश चलाउने हो भने त एक दिन त हामी डिजास्टर हुन्छ।
बुढाहरू मात्रै बस्ने हो नेपालमा।
बुढाहरू मात्र भने ती फर्केनन् भने, अहिले जे जसरी पनि गएका मान्छेहरू ती फर्किदिएनन् भने के हुन्छ?
हजुर।
भोलि कल्चर पनि बन्दै गयो। हिजो आजभन्दा 10 वर्ष अगाडि धनगढीका स्टुडेन्ट विदेश जाने र अहिले तपाईँ अहिले जानेमा त कति ग्राफ त धेरै माथि होला, होइन?
धेरै फरक। हजुर।
अहिले त प्रत्येक घरबाट एउटा छ।
अहिले त
छोरा कहाँ छ?
विदेश विदेश छ भने चाहिँ फेरि सबैले एउटा प्रेस्टिज पनि हुँदो रहेछ।
अस्ट्रेलिया छ भन्छ।
अमेरिका छ भने चाहिँ टोलमा हेर्ने नजरिया फरक।
हो, अब त्यो कल्चर बनायो कि हामीले, हामीले कल्चर बनायौँ नि त, होइन?
हजुरले मिमहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न, जो ठ्याक्कै 35-40 वर्षको बुढालाई युवा भन्छ अरे होइन, अमेरिकामा बस्ने, अनि उसले चाहिँ यहाँ आएर 20-22 वर्षको केटी बिहे गरेर लग्छ अरे क्या। अनि यस्तो मिमहरू पनि देखिरहेको हुन्छ नि। त्यो अब एउटा अहिलेको जेनरल ट्रेन्ड नै भइसक्यो सर, विदेश छ भने चाहिँ बिहे गर्न पनि सजिलो छ, यहाँको लागि त छोरी दिँदैन अहिले।
अमेरिका भन्छ होइन, युरोप अस्ट्रेलिया छ भन्छ।
मलाई नै गाह्रो भइरहेको छ, मै खोजिरहेको छु, म विदेश जानु पर्ला जस्तो छ।
गाह्रो नहोला, तर त्यो अब मैले भने नि त, अब छोराछोरी अमेरिका युरोप छ भन्दाखेरि बाबाआमाले गर्वको फिल गर्ने, अनि गर्व फिल गरेपछि त्यो समाजले त्यसलाई उ गरेपछि न त्यो सबै कुरा आयो नि त, यो छोरी दिने कुरा के दिने भन्न खोज्यो।
हजुर। यो थियो मैले एउटा जोक भनेको,
अब त्यो अब हामीले हाम्रो ऊ बनायौँ, कल्चर बनायौँ।
कल्चरै भइसक्यो सर। हजुर।
अब कल्चर बनाइसकेपछि अब कस्तो होला भने हिजो जसरी डक्टर इन्जिनियर पढ्नलाई चाहिँ प्रेसर गर्थे बाबाआमाले भने अब विदेश जानलाई गर्ने भयो नि त, +2 भएपछि त।
हजुर। विदेश जानलाई 12 पास हुने बित्तिकै आइएल्स चाहिँ पहिलो प्रायोरिटीमा छ सबैको।
हो नि।
Sir, what is life sir according to you? जस्तो अहिले 40 वर्षको उमेरसम्म आइपुग्दा त सङ्घर्ष पक्कै थियो होला नि त हजुरको लाइफमा। बाहिरबाट हेर्दा त हजुरको चम्किलो लाइफ सबैले देखाएको छ, deeper inside we want to know the truth.
अब त्यस्तो पनि यस्तो हो, अब हामीहरू सबै मिडल क्लासका मान्छे हौँ।
हजुर।
अब मेरो जन्म चाहिँ यहीँ कञ्चनपुरको अहिले कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बाँडी भन्ने ठाउँ भएको।
हजुर।
त्यसपछि हामी सिफ्ट भएर कञ्चनपुरकै अहिलेको 4 नम्बर वडा, कृष्णपुर नगरपालिका 4 नम्बर वडाको चाहिँ किचाइ, छोटी किचाइ भन्थ्यो त्यहाँ, त्यहीँ हो, त्यहाँ चाहिँ हामीहरू हुर्केका हौँ।
हजुर।
अनि मैले 10सम्म चाहिँ त्यहीँ कृष्णपुर,
हजुर।
त्यतिखेर कृष्णपुर माध्यमिक विद्यालय भन्थ्यो, अहिले त कृष्णपुर के उच्च माध्यमिक के कलेज के भन्छ, त्यहाँबाट एसएलसी गरेर त्यसपछि +2 धनगढी पढेर त्यसपछि काठमाडौँ गएको हुँ।
+2 ऐश्वर्याबाट होइन?
हजुर। तर अब सबैको मिडल क्लासको अब होइन, अब हाम्रो बाबाआमा प्रायः खेती किसानीमै थिए।
हजुर।
हामीहरू पनि बिहान स्कुल जाने, कामको सकेपछि स्कुलबाट आएपछि सकेपछि बाबाआमालाई सघाउने नै हुन्थ्यो सबैको।
हजुर। हजुर।
अब त्यो बेलाको सबैको लाइफ सिमिलरै थियो, हाम्रो पनि त्यस्तै हो।
हजुर।
अब तर पछि के भयो भने मेरो चाहिँ म 15 वर्षको थिएँ होला सायद, मेरो बुवाको स्वर्गवास भयो। त्यसपछि धनगढी आएँ, यता पढेँ, अब टेस्ट दिने उसमा थिएँ 15-16 वर्षको उसमा। त्यसपछि यहाँबाट फेरि काठमाडौँ गएँ, उतै पढेँ। अब एउटा गार्जेनको रूपमा मेरो फ्यामिलीको उहीँ हुनुहुन्थ्यो होइन। अब नातामा मेरो ठुलो बुवा पढ्नुहुन्छ, उहाँहरू र म्याडम आरजे देउवा, उहाँहरूले हामीलाई गार्जेनसिप दिनुभयो।
हजुर। हजुर।
त्यसपछि त्यहीँ एजुकेसन गरेँ, त्यहीँ जब गरेँ। पछि आएर 74मा चाहिँ उहाँ यहाँबाट चुनाव लड्नुभयो डाक्टर आर्जुन देउवा।
हजुर।
अनि त्यो लड्दाखेरि म उहाँसँग चाहिँ ल हिँड, म यहाँ पढेको हुनाले, धनगढी पढेको हुनाले ल म त्यहाँबाट चुनाव लड्दैछु, हिँड मलाई सहयोग गर भन्ने हिसाबमा आएँ।
हजुर।
इलेक्सन हामी उहाँ लड्नुभयो। त्यतिखेर उहाँ सँगसँगै सबै कुरा घुमियो, उ गरियो।
हजुर।
सबैसँग अब यहाँको पार्टीका साथीहरू सबैसँग भेटघाट भयो। त्यसपछि यहीँ हामी यहीँ लाग्यौँ भनौँ न, यही क्षेत्रका लागि लाग्यौँ। चुनाव त त्यतिखेर जित्न सकिएन, तैपनि पार्टी यहाँ आउने, उ गर्ने, कार्यक्रम गर्ने, सबै कुरामा यहाँ सबै मान्छेसँग जोडिने मौका पाइयो, जनतासँग प्रत्यक्ष जोडिने मौका पाइयो। त्यसपछि अस्तिको चुनावमा चाहिँ पहिला त उहाँ नै लड्ने कुरा थियो, त्यसपछि उहाँ नलड्ने भएपछि तिमी प्रदेशमा लड्ने भन्ने कुरा आयो। यहाँको सबै पार्टीमा लागेका, अब मेरो एजका भनौँ न, विशेष गरिकन सिमिलर एजका पार्टीका साथीहरूले ल ल ठिक छ, ल ल लड्नुहोस् भनी लड्यो। त्यसपछि चुनाव लडियो, जनताले पत्यायो भनौँ न।
हजुर, आशा छ नि त सर अहिले युथबाट।
जितियो। अब अहिले चाहिँ यो प्रदेश सरकारको चाहिँ मन्त्रीको रूपमा काम गरिरहेको छु। अब यस्तै हो, अब लाइफ हेर्नुहोस्, अब सबको लाइफ अप डाउन हुन्छ।
हजुर।
होइन, कहिले राम्रो नराम्रो, दुःख सुख, सुख पनि दुःखका लागि आउँछ अरे, दुःख पनि सुखका लागि आउँछ, होइन, हुन्छ।
वेभ जस्तो भनौँ न तलमाथि।
अब त्यसलाई जिउनुपर्छ। अब 40 वर्ष हाम्रो सरदर आयु कति 60-65 वर्ष कति हो नेपालीहरूको, होइन।
हजुर।
अब 40 वर्षको उमेर भएको छ, अहिलेसम्म म ह्याप्पी छु आफ्नो जिन्दगीदेखि। अब तर यति कहिलेकाहीँ अलिक बोर भनेको मेरो चाहिँ सानै उमेरमा आमा बाउ पछि आमा पनि बित्नुभयो, आमा बाउ बितेको हुनाले त्यो चाहिँ अलि उहाँहरू बाँचिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ। किनभने धेरै दुःख गाह्रो परे पनि कहिलेकाहीँ मान्छेलाई हुन्छ नि त, कहिलेकाहीँ गाह्रो पर्छ आफूलाई, सबैसँग बोल्न भन्न त मिल्दैन नि त केही कुराहरू।
हजुर।
त्यस्तो बेला चाहिँ उहाँहरू चाहिँ सम्झनामा आउँदो रहेछ कि जे कुरा पनि होइन, अप्ठ्यारो पऱ्यो गाह्रो पऱ्यो पनि कोसँग डिस्कस गर्ने त होइन, भन्ने ठाउँ भनेको त्यो आफ्नो सेयरिङ गर्ने ठाउँ चाहिँ अलिक कम भएको जस्तो फिल हुन्छ।
आफ्नो सक्सेस देखाउन पाएको भए हुन्थ्यो। हजुर। यस्तो लाइफमा लो फिल भएको मुभमेन्टहरूमा कसरी बाउन्स ब्याक हुनुभयो सर? यस्तो त पक्कै थियो होला नि त लाइफमा हजुरले भनिरहँदा।
होइन, अब मैले भने नि त दुःख सुखका लागि आउँछ, सुख पनि दुःखका लागि आउँछ, किनभने सबै रहिरहँदैन नि।
हजुर। हजुर।
अब यस्तो छ, मैले भने नि त अब हामी त्यहाँबाट यसरी जाँदाखेरि अब मैले मेरो चाहिँ सबभन्दा राम्रो कुरा पछि के भयो भने मैले त्यो काठमाडौँ गएपछि जो मैले गार्जियनसिप पाएँ नि बाबुआमा पछि भनौँ न, दुईजना उहाँहरू पनि ठुलुवा ठुलाआमा भए पनि बाबुआमा सरहका मान्छे भए, उहाँहरूले मलाई त्यो किसिमको माया दिनुभयो।
हजुर। हजुर।
त्यो चाहिँ मलाई मेरो लाइफको अब मैले ठुलो धर्म गरेको रहेछु जस्तो लाग्छ, कुनै धर्म गरेको रहेछु, त्यो किसिमको सपोर्ट पायो भन्ने हो।
हजुर।
अब मैले जब पनि गरेको झन्डै 15-16 वर्ष मैले चाहिँ हार्डवर्किङ जब गरेको, बिहान 6, 6:30 बजीदेखि राति 8-9 बजीसम्म पनि ड्युटी गरेको, त्यस्तो पनि जब गरेको।
हजुर। हजुर।
अब अप डाउन हुन्छ हेर्नुहोस्, तर आफू स्ट्रङ हुनुपर्छ होइन, अब स्ट्रङ हुनुपर्छ।
सेल्फ मोटिभेटेड,
अब विशेष गरिकन अब म के गर्छु या म गरेको ठाउँमा राम्रोसँग मन लगाएर काम गर्छु भने रिजल्ट चाहिँ ढिला होला
तर अवश्य राम्रो छ।
तर पोजिटिभै आउँछ कि।
हजुर।
त्यसरी आफ्नो उद्देश्य चाहिँ सही हुनु पऱ्यो होइन, हुनु पऱ्यो।
एक्ज्याक्ट।
अब हामीहरू पढ्दादेखि नै यही धनगढीमा पनि हामीहरू पढ्दाखेरि पनि अनेक थियो नि त, अहिले पनि छ।
हजुर।
अहिलेको युथहरू पनि अब यो धनगढीको सबभन्दा ठुलो समस्या ड्रग्स छ अहिले पनि, होइन,
ड्रग एडिक्सन हो। यो कुरा ठ्याक्कै हजुरले निकाल्नुभएको छ, थाहा छ नराम्रो हो, अझ पनि किन कुलतमा फस्छ मान्छे?
होइन हो। अब भनौँ न, हाम्रो पालामा पनि थियो नि त, हामी कलेज पढ्दा या स्कुल पढ्दा पनि त यो थियो। हामीहरू त्योबाट टाढा भएर हिँड्नु नै हाम्रो एउटा सक्सेस हो नि त होइन। त्यो एडिक्सनमा लाग्ने भने त, कुलतमा लाग्ने भने त राम्रो कुरा होइन। अब अहिले त दुईवटा कुरा भएछ धनगढीमा चाहिँ यति धेरै बढेको रहेछ। अब एउटा त यो बोर्डरको कारण पनि ओपन बोर्डर भयो,
हजुर, ओपन बोर्डर पनि भयो। अहिले फेरि केटीहरूको सङ्ख्या पनि त्यत्तिकै रहेछ सर अहिले चाहिँ।
मेल फिमेल। अहिले त्यहाँ अस्ति डिआई त्यो हाम्रो सेक्युरिटीले डाटा दिइरहेको थियो, त्यो डाटामा त झन्डै कति 50-60 वटा कतिवटा फिमेल।
त्यही यो त पहिलेको कम्पेरिजनमा अहिले यो फिमेल पपुलेसन यति धेरै हुनु त अझ यो चाहिँ फेरि अझ खतरा देखिन्छ है।
अहिले त फेरि यो यस्तो भयो कि यो ड्रग्स चाहिँ कस्तो भयो भने यो बिचरा राणा चौधरी अनि यो धनगढीमा चाहिँ के भयो के भयो, यो 2-4 वर्षमा त यति धेरै बढेको छ, प्रत्येक एउटा घर छोडेर एउटा ड्रग एडिक्ट छ कि जस्तो लाग्छ मलाई त।
हजुर। हजुर।
यो प्रत्येक दिन न्युज हेर्नु नि तपाईँ, आज 4 जना 5 जना 2 जना प्रत्येक दिन समातिरहेको छ।
म हेरिरहेको हुन्छ। हजुर, जहिले समात्यो त्यो न्युज त एभ्रिडे आउँछ।
अब एउटा त यो इजी बोर्डरको कारण हो होइन, बोर्डर खुला बोर्डर भयो।
हजुर।
अर्को कुरा चाहिँ यो कस्तो रहेछ भने यो महँगो रहेछ, अनि तपाईँ पहिला खाने, अनि तपाईँ नै पछि डिलर बन्दो रहेछ, किन तपाईँलेसँग त त्यो पैसा छैन, त्यति धनी त कोही छैन यहाँ ड्रग्स खान सक्ने। अनि त्यसपछि तपाईँले के गर्ने भयो, अरू दुई तिनजनालाई बेचेर आफ्नो खाने भयो। त्यसले गर्दा के भयो भने पहिला ऊ युजर भयो, पछि ऊ डिलर भयो। अब युजरले नै डिलर हुँदै अनि त्यो युजर बढाउँदै लाने भयो कि यो त एउटा साइकल जस्तो भयो।
साइकल जस्तो।
अनि यसले गर्दा यहाँ म्याक्सिमम् बस्यो। अब अहिले चाहिँ विशेष गरी गभर्मेन्टहरूमा, जस्तो सेक्युरिटी प्लस गभर्मेन्टमा स्थानीय सरकार, यहाँको चाहिँ पुलिस प्रशासन, यहाँको प्रदेश सरकार, अस्ति सबै हामी मिलेर अब यसलाई पहिला त प्रशासनले बोर्डरलाई अलिक टाइट गर्नु पऱ्यो र यसको डिलरहरू कहाँ छन् के छन् त्यसलाई उ गर्नु पऱ्यो। दोस्रो कुरा भनेको अवेरनेस ल्याउनु पऱ्यो। अनि अर्को कुरा के छ भने अब युजर भइसके, एडिक्ट त भइसके, अब तिनलाई राख्नु पऱ्यो होइन, रिहेबिलिटेसन सेन्टरमा लगेर रिहाबमा राखेर उनीहरूलाई त्यो किसिम त्यहाँबाट मुक्त गराउनु पऱ्यो। त्यसका लागि अहिले चाहिँ एउटा फुलबारीमा कति नम्बरमा त्यहाँ एउटा रिहाब सेन्टर अब चलाउने भनेर अस्ति
सरकारी तौरबाट,
हजुर, गभर्मेन्ट तर्फबाट एउटा चाहिँ प्रदेशले बनाउने, दुईटा बनाउने र पहिला यो जति मान्छे छन् यिनलाई च्यापचुप पारेर यिनलाई चाहिँ रिहाबमा लगेर राख्ने, त्यहाँबाट मुक्त गर्ने र नयाँलाई चाहिँ रोक्ने। त्यो चाहिँ अब छिट्टै गर्नुपर्छ। त्यो गरेन भने चाहिँ यही हिसाबमा छोडिदिने हो भने चाहिँ केही बाँकी हुनेवाला छैन। किनभने अब इजी पनि भयो, किन्न पनि सजिलै पाइने भयो। अब यहाँबाट के सुनिन्छ भने बिहान यो गरिफन्टाबाट बस चढ्ने, पलिया जाने, त्यहाँ खाएर आउने पनि छ होइन, गर्ने, अब धेरै छ कि अब सबै लाग्नुपर्छ यसमा।
खाएर आएकोलाई चेक कसरी
अवेरनेसको त अब अहिले स्कुल कलेजदेखि नै अवेरनेस प्रोग्राम चलाउनुपर्छ हेर्नुहोस् होइन। त्यसपछि गभर्मेन्टहरूले चाहिँ रिहेबिलिटेसन सेन्टर बनाएर रिहाबमा राखेर तिनीहरूलाई त्योबाट उन्मुक्ति दिलाउनु पर्यो।
हजुर, अहिले यो मोरल एजुकेसन हटाएर पनि अलि गाह्रो भयो कि जस्तो लाग्छ सर। केही त इम्प्याक्टफुल थियो होला नि त्यो सब्जेक्ट
थियो नि। अब मोरल त हामी त सबै पढेर आयो होइन, अहिले छैन।
त्यही अहिले छैन,
त्यही त। अब त्यो पनि हो। अब विशेष कुरा मेन कुरा चाहिँ थाहा नभएर नै हो कि, थाहा भएर त कसले त्यो कुलतमा फस्थ्यो होला उहाँलाई त्यो बारेमा।
कहीँ कतै त माइन्डमा त छ होला नि सर, म गलत गर्दैछु जस्तो मानौँ कि एउटा जण्या एभ्रिडे दारू खाइरहेछ, ड्रग लिइरहेको छ भने म गलत गर्दैछु भन्ने त थाहा त हुन्छ होला
होइन। अब हामी पनि त्यो एज पार गरेर आएको हो सबै, तपाईँ होइन, त्यो एजै त्यस्तो हो नि त।
हजुर,
एउटा एज त त्यस्तै हुन्छ नि त। अब यो
सही गलत छुट्याउन
नसक्ने, साथीको लहलहमा लाग्ने,
मच्योर पपुलेसन पनि कहीँ कतै यसमा इन्भल्भ भएको देख्छु कि जस्तो मानौँ कि
त्यो त यस्तो छ, अहिलेको जमानामा डिप्रेसनमा छ मान्छे, सिङ्गल छ, फ्रस्ट्रेसनमा छ, त्यो रिलिफ लिन पनि कुलतमा लाग्छ भन्नु न होइन।
एक्ज्याक्टली,
त्यो मेच्योरमा त त्यो प्रब्लम होला।
हजुर,
तर अब विशेष गरिकन यो युथमा चाहिँ एउटा एज छ, त्यो एजमा चाहिँ हामीले उहाँहरूलाई राम्रोसँग काउन्सिलिङ गरेर, राम्रो अवेरनेस गरेर, राम्रो एजुकेसन दिन सकिएन भने चाहिँ
मुभीहरूले अनि यो सङहरूले गर्दा पनि त्यो अब स्मोकिङको त्यो विड खाएको अरू अरू खाएको देखाउँछ, उनीहरूले कुल बन्नलाई पनि यो युज गरेर जस्तो लाग्छ कहिलेकाहीँ।
त्यतिखेर त्यस्तै हुन्छ नि त होइन। अब एउटा एक्टर हेरेर
कन्सिक्वेन्सेसहरू थाहा हुँदैन। हजुरको लाइफको सर यसो फनी मुमेन्टहरू सुनौँ न, केही छ भने यसो इन्ट्रेस्टिङ।
अब हामीहरू अब भनिहाल्यो नि, अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड सबै पोलिटिक्समै भएको हुनाले।
हजुर, त्यस्तो हुन्छ नि एकदम हाँसो लाग्ने केही त्यस्तो मुभमेन्ट लाइफको?
त्यस्तो खासै मलाई अहिले ठ्याक्कै याद त आएको छैन होइन, आयात आयात म भनिहाल्थेँ। अब मैले भने नि अब हाम्रो फ्यामिली सबै पोलिटिक्समै लागेको।
हजुर
अब म फेरि घरको जेठो छोरा पनि, खासै सिरियसै बित्यो कि लाइफ होइन, रेस्पोन्सिबिलिटीमै भनौँ न, अब जहिले पनि त्यो धेरै यताउता।
हजुर, अलिकति फन रुचाउनुहुन्छ कि रुचाउनु? हजुर,
त किन अफकोर्स नि, जसले पनि होइन
साथी सर्कलमा चाहिँ रमाइलो
हुन्छ। अहिले पनि यहाँ पनि मेरो चाहिँ साथी सर्कल छ।
हजुर,
मेरो एजका साथीहरूसँग बस्ने, गफ गर्ने अहिले पनि हामी गर्छौँ। हिजो पनि अब हिजो पढ्दाखेरि नगर्ने भन्ने त कुरै थिएन। अहिले पनि अब भनौँ न हामीहरू कफी खाने, गफ गर्ने, विभिन्न कुरामा, खालि पोलिटिक्स मात्र होइन, सबै कुरामा गफ हुन्छ होइन। अब घुम्न गइन्छ होइन, अब अहिले त झन् छोराछोरी वाइफसँग घुम्न गइन्छ।
रमाइलो हुन्छ नि। अब छ त्यो लाइफ पनि र यो लाइफ पनि, यो पनि यो लाइफ पनि त रमाइलो छ नि त, होइन?
मेन्टेन गरेर राख्नु पर्यो। हजुर,
बिहेपछिको पनि त रमाइलै हुन्छ नि त।
रमाइलो अहिले फेरि हजुरहरूको पालामा चाहिँ अब प्रायः एरेन्ज म्यारिज बढी थियो, अहिले लभतिर बढी आकर्षित छन् केटाहरू, आफै चुज गर्ने, केटीहरू आफै चुज गर्ने, बिहे गर्ने। सोध्न मिल्छ सर हजुरको लभ म्यारिज थियो कि एरेन्ज म्यारिज?
मेरो त लभ म्यारिज हो, मेरो त लभ म्यारिज हो, लभ म्यारिज हो।
त्यही
तर अहिले लभ एरेन्ज दुइटै हुन्छ क्यारे अहिले चाहिँ। पहिला चाहिँ एरेन्ज बढी हुन्थ्यो, अलि लभ भने अलिक कमै हुन्थ्यो, या लभ भएपछि त्यसलाई एरेन्जमा ढाल्न धेरै मिहिनेत गर्नु पर्थ्यो, होइन?
एरेन्ज बढी हुन्थ्यो, हजुर,
अब अहिले त लभ एरेन्ज भनौँ बोथ नै जस्तो छ त्यो। केटाले केटीलाई मन परायो भने घरमा गएर मैले यसलेसँग बिहा गर्छु भने चाहिँ घरको बाबाआमाले इजिली मानिदिने अवस्था छ।
इजिली मान्छ।
तर हाम्रो पालामा चाहिँ अलि अप्ठ्यारो थियो।
त्यो बेला त अझ कास्ट सिस्टम अझ ठुलो बेरियर थियो, इभन अहिले पनि छ भनौँ, जे होस् पहिले ब्याक त्यो बेला चाहिँ
छ। अब यो त हाम्रो समाजको रिफ्लेक्सन हो, होइन? अब तपाईँको गोत्र के हो, तपाईँको जात के हो, मेरो जात के हो, गोत्र के हो, चिना मिलाउनु पनि यो त अफकोर्स अहिले पनि छ नि।
जात के हो, चिना मिलाउनु पर्यो। बिलिभ गर्नुहुन्छ सर एस्ट्रोलोजीमा हजुर?
म चाहिँ धर्ममा चाहिँ विश्वास गर्छु, होइन?
कतिको स्पिरिचुअल हुनुहुन्छ हजुर?
म चाहिँ पूजापाठ भनौँ न, मन्दिर जाने, आफ्नो धर्ममा चाहिँ म विश्वास गर्छु।
हजुर
काठमाडौँ रहँदा पनि म चाहिँ पहिला पनि हप्ताको एकचोटि पशुपतिनाथ जाने गर्थेँ।
हजुर,
अब यहाँ चाहिँ अलि अलि जान पाइरहेको छैन म यहाँ, तर पनि टाइम टाइममा यो हाम्रो के भन्छ
लक्ष्मीनारायण मन्दिर,
नै के अरे
बेहडा बाबा, हजुर,
भेडा बाबा, भेडा बाबा गइरहन्छु। त्यहाँ चाहिँ मलाई एकदम फिल आउँछ कि त्यो भेडा बाबामा चाहिँ एकदम त्यो इन्भाइरोमेन्टदेखि लिएर
गुड फिल आउँछ, स्पिरिचुअल भाइब्रेसन भनौँ न। त्यो इन्ट्रेस्टिङ कुरा भइरहेछ सर। हजुरको समय अलमोस्ट 1 आवर भन्नुभएको थियो, 1 आवर।
अब ठिकै छ। अब अहिले 1 आवर भनेको कारण चाहिँ अब अलिकता कामहरू पनि छ, होइन?
हजुर, पार्ट 2 फेरि हजुरसँग अर्को दिन।
गरौँला। अब त्यही हो, मैले भन्न खोजेको के हो भने सबै कुरा आफ्नो ठाउँमा ठिकै होला, होइन?
हजुर
राजनीति पनि केही ठिक छ, केही बेठिक पनि होला।
हजुर
तर अब मैले चाहिँ यहाँको जनताले विशेष गरिकन मलाई भोट हालेर जिताइसकेपछि यो ठाउँमा पुगाएपछि मैले मनबाटै भन्छ नि, भित्रैबाट चाहिँ के होस्, के राम्रो होस्, राम्रो गर्न सकौँ, त्यो उद्देश्यका साथ लागेको छु।
हजुर
त्यसैले तपाईँहरू जस्तो या सबै यहाँको मान्छेले कहिलेकाहीँ सही गलत पनि यो रङ हुँदैछ भने यो अलि यो ठिक भइरहेको छैन भनेर मलाई सुझाव सल्लाह दियो भने, होइन, र राम्रो भइरहेछ भने गो हेड।
हजुर हजुर
कहिलेकाहीँ के हुँदो रहेछ नि, राम्रो गऱ्यो भने कसैले राम्रो भनिदियोस् भन्ने जस्तो लाग्दो रहेछ।
हजुर, ओ
हाम्रो राजनीतिमा चाहिँ के हुन्छ भने जे गरे पनि नराम्रो मात्र भन्ने, अनि त्यो सुन्दा सुन्दा साँच्चै मबाट पनि मिस्टेकै भइरहेछ कि, मैले पनि गलतै गरिरहेको छु कि
नराम्रो मात्रै मोटिभेसनको सोर्स नै नभएको जस्तो।
हो जस्तो फिल हुन्छ कि।
हजुर
अब त्यो चाहिँ के हो भने भोलि म या म पछिका जेनेरेसन यो राजनीतिमा आउन मन नगर्न पनि सक्छ।
हजुर, एउटा राजनीतिक चेतना, पोलिटिकल अवेरनेसको लागि पनि हजुरले लास्टमा जाँदा जाँदै केही भनिदिनु पऱ्यो सर। मैले आफूले गाउँमा देखेको कुराहरू सर, मैले पाहाडमा आफ्नो गाउँ जाँदा, मेरो पनि हजुरको पनि जिल्ला एउटै पऱ्यो भनौँ होइन, अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा बिहेमा पनि नगइदिने, तिन त काङ्ग्रेसवाला हुन्, तिनीहरू बिहामी हामी जानाइन भन्ने रे, अर्को चाहिँ तिन एमालेवाला हुन्, हामी तिनीहरू बिहामी जानाइन भन्ने। यो चाहिँ एकदमै सङ्कुचित सोच भयो नि त सर।
अहिले त्यो चाहिँ अलि अगाडि भनौँ न, केही वर्ष अगाडिसम्म त्यो कुरा एकदमै थियो, त्यो दुश्मनी जस्तो कि होइन, पुरै एउटा काङ्ग्रेस हुने एउटा एमाले भनेको त्यसले झगडै गर्नुपर्ने, त्यसले त्यसको विरोधै गर्नुपर्ने भन्ने छ।
हजुर, दुश्मनी जस्तो, एउटै गाउँको सोसल वर्कमा पनि इन्भल्भ नहुने।
तर अहिले आएर हाम्रो जेनेरेसनमा चाहिँ त्यति धेरै त छैन।
हजुर
अनि मेरो त सबैसँग भनौँ न एकदम यहाँ चाहिँ मान्यहरू भनौँ, प्रदेशका सभा सदस्यहरू जो एमपीहरूसँग सबै पार्टीकासँग राम्रो दोस्ती छ, राम्रो कुरा हुन्छ, कामको कुरा यो अनि हुन्छ।
हजुर हजुर हजुर, हो, यो संस्कार हजुरहरूले सिकाइदियो भने बल्ल उनीहरूले पनि सिक्छन् क्या फेरि।
तर विशेष गरिकन तपाईँले भने जस्तो अलिकति पहाडतिर या तल्लो तहको कार्यकर्तामा चाहिँ ज्यादै छ यो।
हजुर
त्यो चाहिँ कस्तो हो भने नेताहरूले पनि अब हेर्दाखेरि हेर्नुहोस्, हिजो अस्ति मात्र हामी टिभीमा हेर्दै थियौँ, एमाले चियापान गर्यो, काङ्ग्रेसले गर्यो, ए सबै नेताहरू गएर अँगाल मालेर हात मारेर, त्यो कुरा चाहिँ हामीले तलसम्म थाहा पाउनु पऱ्यो कि उनीहरू नेताहरू चाहिँ मिल्ने, हामीहरू चाहिँ किन झगडा गर्ने त,
हजुर, हामी अँगालो हालेर हो। त्यो हो, एक्ज्याक्ट।
होइन? तपाईँले भने जस्तो तल चाहिँ तल्लो लेभलको भनौँ न, गाउँघर
हजुर हजुरले यो सिनेरीहरू देख्नु भएको थियो कि थिएन गाउँघरतिर जाँदा?
नै नि, त्यो अफकोर्स नि, त्यो त हामीलाई बढी थाहा हुन्छ।
हजुर।
किनभने किन थाहा हुन्छ भने प्रत्यक्ष अप्रत्यक्ष आएर अहिले डेली भन्ने नै त्यही हो नि। म काङ्ग्रेस भएकै कारण यस्तो भएको छ भन्छ मलाई भने, कसैले एमालेलाई गएर म एमाले भएकै कारण यस्तो भयो भन्ने होला, कसैले म माओवादी भएकै कारण यस्तो भन्ने होला।
हजुर। हजुर।
उहाँहरूले त सुनाउने भन्ने त हामीलाई नै हो फेरि, होइन?
हजुर।
त्यो हामीले थाहा नपाएको होइन। तर मैले के भने भने त्यो मैले भने नि 2-3 दिन अगाडिको जो सिन देखेँ नि हामीले चियापानको सबै नेताहरू कस्तो राम्रो हार्मोनी छ हेर्नु, कति मजाले त्यो चाहिँ तलसम्म पनि होस्, होइन?
हजुर। त्यही हार्मोनी जनतामा पनि होस् भन्ने इच्छा हो सर। हजुर, त्यो ढुङ्गामुढा नहान्ने होस् कि हो।
नहान्ने त्योबाट हामी कहीँ पुग्दैनौँ, त्यो गर्नुहुन्न।
हजुर। रिभोल्युसनको यो उनै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
हो हो,
हातमा विदेशतिर ब्यानरहरू लिएर प्रोटेस्ट गर्छ, हाम्रोमा सिधा ढुङ्गा हान्न फोडफाडमा लागिहाल्छन्।
त्यो पनि म विशेष गरिकन अहिलेको अब सबैलाई मिडियादेखि लिएर सबै सेक्टरको जनतालाई के भन्न चाहन्छु भने सबै हामीहरू राम्रोलाई राम्रो पनि भनौँ, नराम्रोलाई नराम्रो पनि भनौँ, जोसुकै होस्,
हजुर। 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 हजुर।
होइन? आफू या आफ्नो पार्टी या अर्को पार्टी पनि राम्रो गरेपछि यसले राम्रो गरेको छ भनौँ न, जसले गरे पनि।
हजुर।
नराम्रो गरेपछि आफ्नो किन नहोस् अर्को नै नराम्रो भनौँ।
अप्रिसिएट।
अब कोही फरक आइडियोलोजीको पार्टीको कारण या फरक पार्टीको कार्यकर्ता भएकै कारण त्यसले जति राम्रो गरे राम्रो नभनिदिने, होइन?
हजुर। हजुर।
नराम्रो गरे पनि आफ्नो भएकै कारण नराम्रो नभन्ने, त्यसले गर्दा नि अलि बिग्रिरहेछ, होइन?
हजुर।
त्यो बिग्रिरहेछ, त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ, होइन?
त्यो चेतना हुन चाहिँ जरुरी छ।
अब मैले भने नि त जेन तेन हामी त आयौँ राजनीतिमा, मेरो जेनेरेसन आयो भनौँ न, मैले ट्राई गरेँ, इलेक्सन लडेँ, यहाँ छु।
हजुर। हजुर। हजुर।
भोलि म या म पछिको पनि कोही पनि हामीलाई त नजाऊ नै गर्नुहुन्न नै भन्छ नि राजनीति।
गर्नुहुन्न, पोलिटिक्स डर्टी गेम भन्ने।
तपाईँले भने नेता बन्ने भने गाली खानलाई भन्ने छ नि त,
हजुर। हजुर, त्यो म अघि हजुरलाई भनिरहेको थिएँ नि।
होइन? त्यो सोचबाट हामीलाई बाहिर निकाल्नु पर्यो, ताकि भोलि आउने जेनेरेसनले पनि राजनीति गरोस्, होइन? क्यापेबल राम्रो मान्छे यो पोलिटिक्समा आओस् र सधैँ बिगार्यो बिग्रियो भन्ने मान्छे पनि कहिले आएर सपार्नमा लागोस् न त, त्यसले त बन्ने हो नि त, होइन?
हजुर, देश विकासमा लागोस्। हजुर। एक्ज्याक्ट।
अब हामी आफू पनि नआउने, आउनु पनि नदिने, अनि हिजोको त्यही मान्छेलाई मात्र रिपिट गर्दा गर्दा त्योबाट हुन्न भन्ने पनि थाहा छ फेरि, होइन?
फेरि पनि त्यही मान्छे आइरहेछ।
होइन? अनि त्यो चाहिँ नगरौँ भने हो कि मेरो अरूभन्दा पनि।
हजुर। Thank you so much sir. जाँदा जाँदै के भन्न चाहनुहुन्छ फ्यु लाइन्स?
हवस्, होइन, अब अरूलाई के भन्नु छैन, विशेष गरी धन्यवाद मलाई बोलाएर
One last. Thank you so much. अरे सर, हजुर आइदिनु भयो त्यो त हामी त्यसको लागि एकदमै ग्रेटफुल छ।
यसको लागि। अब त्यही भने यो सुदूरपश्चिम प्रदेश, अहिले म सुदूरपश्चिम प्रदेशको सरकारमा भएको हुनाले सम्भावना बोकेको ठाउँ हो।
हजुर।
हाम्रा विभिन्न कठिनाइका बावजुद भनौँ न पनि हामी राम्रो गर्न सक्छौँ।
हजुर।
राम्रो गर्ने उद्देश्यका साथ अहिलेको सुदूरपश्चिम प्रदेशको सरकार लागेको छ, त्यसमा सबै सुदूरपश्चिमवासीको सहयोगको आवश्यक छ, होइन?
हजुर।
हामी आफै मात्र के गर्न सक्दैनौँ। मलाई के छ, होप राम्रो राख्नु, 2-4 वर्षमा हामीले साँच्चै हाम्रो ठाउँ चेन्ज गर्न सक्छौँ, होइन? यो चेन्जै हुँदैन, केही हुँदैन, यहाँ केही हुनेवाला छैन भन्ने सोचबाट चाहिँ हामी बाहिर निस्किनु पर्यो भन्न चाहन्छु।
बाहिर।